यो छोटो भिडियोमा फेरि पनि आज उपस्थित भयौँ। आज पनि नियमित रूपमा आज छैठौँ दिन है, हाम्रो छैठौँ दिनको सडकमा रहेको बेसहारा बेवारिसहरूको लागि खानाको तयारी भइसकेको छ। नमस्ते, ल पवित्र मिस नमस्ते, सपना छोरी नमस्ते, मुना दिदी नमस्ते। हाम्रो टिम शर्मिला दिदी अहिले फेरि सानो कामको लागि बाहिर जानुभएको छ, यहाँ सबै सामान जुटाइदिएर ल यसो गरौँ है भनेर। सोल्टी दाई नमस्ते। हाम्रो विशेष व्यक्ति सोल्टी दाईलाई हामीले चाहिँ देखाउनै पर्ने व्यक्ति दाई हुनुहुन्छ। सोल्टी दाई, ओहो यो मोही पनि दही एकदम मोही, यो चामल यतातिर देखिरहनु भएको छ।
हो, त्यो गर्दा नि हुन्छ होला।
प्लेट लिएर छोरी उताबाट।
गर्मी छ यहाँ, यतापट्टि डेरी छ, डेरीबाट गोठालो डेरी भन्ने छ यहाँ है। यो चाहिँ गोठालो डेरीले हामीलाई यो खाना बनाउने व्यक्तिहरूलाई चाहिँ ल खाना दही पनि खाऊ है भनेर भन्नुभएको छ। अर्कै सोच्नु होला फेरि के हो, मान्छे पनि हेर्दाखेरि अहिले म जस्तो छ, जाँड खाएर हो कि क्या हो भन्नु होला। यो मोही हो, यो खाइयो त पवित्र होइन।
मै हो, यो गर्मी छ एकदमै।
फेसबुकमा अनेक तरिका मान्छेले हेरेर हुन्छन्, अनेक तरिकाका व्यक्तिहरूले अनेक तरिकाको अर्थ लगाइदिन्छन् होइन।
त्यो मान्छेले
त्यही भएर चाहिँ हामी एउटा निरन्तर सेवामा छौँ र
मान्छेको
यो चाहिँ खाना बनाइरहनु भएको छ।
हाम्रो खाना रेडी भइसकेको छ, तरकारी पाक्दैछ।
र हाम्रो सोल्टी दाईले चाहिँ आज पनि हामीलाई चामल यतातिर धेरैजनालाई एकदम मद्दत गर्नुपर्छ है भनेर भनिदिनुहुन्छ। र पवित्र मिस पनि यता हुनुहुन्छ होइन। र यो मुना दिदी ठिक हुनुहुन्छ नि,
दाइ लिन्छु दाइ।
कस्तो छ हामीलाई त्यहाँनिर गोठालो डेरी हाम्रो दाई दिदीहरूले चाहिँ नि यो एकदम मद्दत गर्नुभएको, सबैले मद्दत गर्नुभएको छ। यो चाहिँ नि ल है तिमीहरू पनि यसो त्यहाँ चिसो फ्रिजमा राखेको चिसो दही मोही खाओ भनेर चाहिँ हामीलाई माया गरिदिनु भएको छ। पकाउने दाईहरू बिहानदेखि नै खटिरहनु भएको छ। र आज छैठौँ दिनको लागि चाहिँ नि हामी एकदम तयारीमा छौँ। यो खाना बनाइदिरहनु भएको छ। आज यो छैठौँ दिन हो र छैठौँ दिनमा हामी यसै गरी छौँ। सबैले सबैको मद्दत गरौँ, सबैले सबैको मद्दत गरौँ, सबैले सबैको। तपाईँ जहाँबाट हेरिरहनु भएको छ तपाईँले पनि आफ्नो छेउछाउतिर कोही त्यस्ता व्यक्तिहरू छन्, कोही त्यस्ता मान्छेहरू भए यसो दुःखी समस्यामा परेका, लकडाउनको समस्यामा परेका छन् भनेदेखि उहाँहरूलाई पनि तपाईँले यसो के गर्न सकिन्छ सोचेर टिम बनाएर गरिदिनु भयो भनेदेखि एकदम राम्रो हुन्छ। मुना दिदी हुनुहुन्छ, शर्मिला दिदी सानो कामले बाहिर जानुभएको छ, सोल्टी दाई देखिरहनु भएको छ, सपना पवित्रा होइन, हामी यसै गरी छौँ।
प्लेट 50 रुपियाँ 100 रुपियाँ लिएर।
ट्रान्सफर गर्नुपर्छ, त्यहाँ त पाउँदैन नि।
र यतिखेर हामी यहाँ छौँ
हुन्छ, ट्रान्सफर गरिदिनु यहाँ। 98 5 10
98 5 10 34।
र यो आज छैठौँ दिनको पनि हामी
7 18 24 7 18 सम्झिनु।
98 5
काममा मास्क लगाएर हामी छौँ। र हामी चितवन जाँदैछौँ एकछिनमा। म सपना चितवन त्यहाँ व्यवहारीहरूलाई लिनको लागि भनेर हामी चितवन जाँदैछौँ। र यहाँ चाहिँ हाम्रो पवित्रा, सोल्टी दाई, मुना दिदी, शर्मिला दिदी, हाम्रो अर्को बहिनी सबैजना हुनुहुन्छ। टिम सतीश भाइ आउँछ अहिले एकछिनमा होइन। सबैजनाले सडकमा खानाको लागि चाहिँ उहाँहरूले एकदम नियमित रूपमा गर्दै आउनु भएको, उहाँले एकदम एउटा चाहिँ उहाँहरू भइहाल्नुहुन्छ, हामी ढुक्क पनि छौँ। र
आज छैटौँ दिन भएको दिन लगभग हाम्रो खानाहरू सबै पकाएर सकिसक्यो। भात यता छ, तरकारी अलिकति एकैछिनमा पाक्दैछ र अब प्याकिङ गर्न मात्रै बाँकी छ। हामीले आज पनि लगभग 300 जनाभन्दा बढीको लागि भनेर हामीले खानाहरू बनाएको छौँ। अब हिजो को लगभग 400 जति पुग्छ होला
लगभग 400 पुग्छ होला।
के भन्दा दाइ, अब हामी प्याकिङ गर्ने हो।
खानाहरू प्याकिङ गर्दा।
हुन्छ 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 दिदी। हिजो धेरैजना मान्छे गुरु देखिरहनु भएको भएर तपाईँलाई धेरैले त्यो पनि हेर्नुभयो, मुना दिदीलाई नै भन्नुभयो होला है।
प्लेट लिएर
प्याकिङ प्लेट आइपुगेको छैन होला।
तर
यहाँ छ।
प्याकिङ प्लेट आइपुगेको छैन दाइ?
खै मैले भनेको
छ कि छैन हो?
यो खाना तयार भइसक्यो, प्याकिङ प्लेटमा प्याक गर्नुहुन्छ, खाना छ,
प्याकिङ प्लेट छैन हो र? प्याकिङ प्लेट नभए त गाह्रो हुन्छ।
लिने कहाँ होला।
उयो टमाटरहरू साइड गर्नु पर्ने।
त्यही हो।
तरकारी पाकिसकेको छ, अब हामी प्याकिङ गर्छौँ होइन। प्याकिङ गरिसकेपछि
आज त पवित्र एक्लै हुने भाइ, सबैजना सिद्धो मान्छे।
सबैजना हुनुहुन्छ। तपाईँहरू पनि यही सामाजिक काममै हो होइन। दुईजना बेवारिसी मान्छे अल्पत्र परेको भन्ने खबर हामीले प्राप्त भइसकेपछि चाहिँ 4 दिन भइसक्यो है चितवनमा।
4 दिन भइसक्यो,
उहाँहरूलाई लिनको लागि चाहिँ बिनय सर र सपना चाहिँ गाडी लगेर जाँदै हुनुहुन्छ। उहाँहरूलाई लिएर आएर हामीले यहाँ व्यवस्थापन गरौँ भनेर होइन। र यता अरू मुना दिदीहरू हुनुहुन्छ, हामी छौँ।
हामी ढुक्क छौँ। सोल्टी दाई हुनुहुन्छ, आज सोल्टी दाईले चिट बनाइसक्नु भयो।
एकदमै
आज सबैलाई चिट बाँड्ने, हिजोको त्यो अस्तव्यस्त नहोस् भनेर होइन।
आज चाहिँ हामी सहज तरिकाले खाना बाँड्न सक्छौँ।
आज एकदम हो,
जस हाम्रो चाहिँ आशा छ।
आज एकदमै सहज तरिकासँग हामीले खाना बाँड्नको लागि कुपन
यो सोल्टी दाईको आइडिया चाहिँ एकदम ठिक हो क्या। सडकमा अब सबैलाई
हो एकदमै
बनाइसक्यौँ।
हामीलाई भाग पाउँछ कि पाइँदैन भनेर भन्नु चाहिँ हिजोको त्यो अलपत्र देख्नु सोल्टी दाईले एकदम चाहिँ नि आज बिहान आउने बित्तिकै आज कुपन सिस्टम गरौँ भनेर भन्नुभयो होइन। र कुपन बनाइदिनु भयो सोल्टी दाईले, चामल आफै बोकेर आउनुभयो हिजो पनि आज पनि होइन। सबैलाई उ गर्नुहुन्छ। यस्तो सहयोगी हातहरू, यस्तो सहयोगी मनहरूसँग हामीले सपना, म, पवित्राहरूले जोडिएर काम गर्न पाउँदाखेरि, मुना दिदी, शर्मिला दिदी, विशेष गरी सोल्टी दाईसँग जोडिएर काम गर्न पाउँदा हामीलाई साँच्चीकै खुसी लागेको छ, साँच्चीकै खुसी लागेको छ दाईहरू जस्तो।
एकदमै कविता हामी अब आफू मात्रै खाएर आनन्दले घरमा आराम गरेर बस्नु भन्दाखेरि होइन, ती सडकमा मान्छेहरू कतिपय नागरिकहरू कति धेरै अल्पत्र परिरहेको हुन्छ होइन। उहाँहरूलाई हामीले थोरै प्रयास गऱ्यौँ, त्यो प्रयासमा सबैजनाले साथ दिनुभयो र आज यो सम्भव पनि भयो होइन।
र निरन्तर अन्तिम दिनसम्म रहनेछ
एकदमै जति लकडाउन हुन्छ त्यतिसम्म बरु जे गरेर जसो गरेर भए पनि हामी चाहिँ खाना चाहिँ लगेरै जान्छौँ र उहाँहरूलाई चाहिँ पुर्याउँछौँ।
हजुर, अवश्य पनि त्यो हाम्रो एउटा प्रतिबद्धता पनि हो। अघिल्लो लकडाउनमा पनि हामीले लकडाउनको दोस्रो दिनदेखि लकडाउन अवधिभर अन्तिम दिनसम्मै हामीले सडकमा खाना पुर्याएकै थियौँ।
एकदमै
त्यो बेलामा पनि सबैले हौसला दिनुभएको थियो होइन। हाम्रो टिम एउटा गजबको टिम छ, मुना दिदी, सोल्टी दाई नाम लिइरहनु मन लाग्छ, शर्मिला दिदी, सपना छोरो, पवित्रा, हामी होइन एउटा टिम राम्रो बनाएको छ। दाईहरू हुनुहुन्छ हाम्रो पर श्याम, हाम्रो श्याम दाई हुनुहुन्छ, रातो कपाल, खाना बनाउनुहुन्छ, उहाँको आफ्नै एउटा चाहिँ सानो ठाउँमा होइन। उहाँ भाउजू हुनुहुन्छ, सानो भाउजू, श्याम दाईको परिवार, हामीलाई चिया पकाउनुहुन्छ, हामीलाई खाना खान दिनुहुन्छ होइन।
एकदमै हाम्रो एकदम सहयोगी भाउजू।
उता गोठालोले चाहिँ आएर हामीलाई दही दिनुभएको छ, मोही दिनुभएको छ, चिसो खाऊ है तिमीहरू भनेर। यो सबैले त्यो पनि एक प्रकारको मद्दत हो होइन, सपोर्ट हो।
हो हो हो।
त्यो भएर चाहिँ नि खुसी लाग्छ।
हामी बेलुका खाना बाँडेर आउँदाखेरि अनि बिहान भोलि हामी यहाँ बिजी भइरहँदाखेरि चाहिँ भाउजूले हामीलाई खाना बनाएर दिनुहुन्छ कि उहाँहरू बरु खाइरहेको खाना पनि हामीलाई राखेर दिनुहुन्छ कि, किनकि उहाँहरू पनि भोकै हुन्छ, सामाजिक काम गरेर आएको हुन्छ भनेर कि यो पनि हाम्रो लागि सहयोगै हो।
खाना राति 9 बजोस् है। साँच्चीकै सहयोग हो त्यो पनि। अस्ति बेलुका खाना घरमा चाहिँ चामलै सिद्धिँदाखेरि पनि चामल बिचरा एक छाको चामल दिनुभएछ।
हो,
छोरीले फेरि सपनाले नभन्नु है फेरि बाउलाई भनेर भनेकी रहेछन् होइन। त्यो रमाइलो रमाइलो तर दुःखद, रमाइलो एउटा दुःखद जस्तो लाग्ने, तर त्यो इन्सिडेन्ट्स पनि हुन्छ कहिलेकाहीँ होइन।
रमाइलो सँगै खुसी, दुःखै भए पनि हामीलाई त्यो दुःखभित्र चाहिँ हामी एकदमै खुसी र सन्तुष्ट छौँ कि हाम्रो मन चाहिँ खुसी छ।
किरण शर्मा, हाम्रो किरण सरले हेरिरहनु भएको छ होइन।
ए किरण सर नमस्ते, धेरै समयपछि।
नमस्ते भनेको छ। हिजो किरण सरले म आउँछु, समय भ्याएसम्म आउँछु भन्नुभएको छ। किरण सर बालकोट हो, धेरै सहयोगी व्यक्ति पनि हो, मेरो बुवाको साथी होइन, मेरो पनि टिचर होइन, मेरो पनि शिक्षक हो उहाँ।
ए हजुर, हो एकदमै।
र सामाजिक काममा उहाँ कहिले धादिङ कहिले कता कता गरिरहनु भएको हुन्छ। किरण सर हेरिरहनु भएको छ भनेदेखि एकदम सल्युट, सम्मान, र तपाईँले चाहिँ हामीलाई हौसला दिनुभएको छ। मेरो गुरु होइन, हामीलाई, हामी जस्ता धेरै व्यक्तिहरूलाई शिक्षा दिने गुरु होइन, पढाउने
हाम्रो पहिला हामी रेडियोमा कार्यक्रम चलाउँदाखेरि सधैँ फोन गरेर हौसला दिने पनि उहाँ हुनुहुन्छ।
हौसला दिने उहाँ हो। र उहाँले फेरि पनि हामीलाई के भन्नुभएको छ भने सडकमा बस्नेहरूमा पनि सङ्क्रमण भेटिएको सुन्नमा आएको छ, उनीहरूलाई सचेत गराउँदै आफू पनि सुरक्षाको विधि अपनाउनु होला है भनेर भन्नुभएको छ। हामी सचेत छौँ।
हिजो हामीले मास्क बाँड्यो होइन, अब हामी सेनिटाइजरहरू पनि लगेर उहाँहरूलाई चाहिँ हामीले सुरक्षित बनाउँछौँ र सचेत पनि गराउँछौँ।
हिजो मास्क हजुर एउटा सेनिटाइज हो। आज चाहिँ हामी सेनिटाइज सबैलाई हातमा हालिदिएर मास्क सहित हिजो हामीले मास्क बाँडेका छौँ होइन, त्यो मास्क आज पनि हामी नपुग्नेहरूलाई दिन्छौँ। त्यो मास्क सहित हामी अवश्य पनि गर्छौँ। त्यो पनि एउटा कुरा हो। Thank you very much. Prakash घायलले पनि हामीलाई हेरिरहनु भएको छ। र आज छैठौँ दिनको लागि तयारी भएको छ। अब खाना प्याक गर्दैछौँ हामी होइन। र विशेष गरी मैले दुईजना दाइलाई देखाउनै पर्छ क्या। हाम्रो दुईजना दाइ, यो दाइ र हाम्रो हरि र गोपाल दाइ है, दुईजना दाइहरू चाहिँ नि एकदम बिहानदेखि नै तरकारी काट्ने, पकाउने, हामी छिमेकी हौँ होइन, तैपनि हामी घरमै बनाइरहेको भएर छिमेकी। उहाँहरूले एकदम हाम्रो चाहिँ आश्रम बनाउने बेलामा पनि के कसरी गर्नुपर्छ है, म आउँछु भनेर यसो गर्नुहुन्छ। सामाजिक मन भएका व्यक्ति जहाँ पनि छन् उहाँहरूलाई सामाजिक ठाउँमा हामीले ल न गरौँ भनेर भन्नु मात्रै सक्नुपर्छ। तपाईँहरूको गाउँमा पनि छन्, अन्त गाउँमा पनि छन्, हाम्रो गाउँमा पनि छन्, सबैतिर छन्। हामी मिलेर काम गर्छौँ। र गोपाल हाम्रो मास्क लाउने, निलो लुगा लाउने गोपाल प्लस हाम्रो श्याम, दुईजनालाई धेरै धेरै धन्यवाद। यो सानो फुच्चे एकदम चकचकी फुच्चे छ, तैपनि उसलाई पनि पन्छाएर बाबु भनेर उसले पनि मान्छ है। यो सामाजिक काम गर्ने भनेपछि किन किन सडकका व्यक्तिहरूलाई खाना खुवाउने रे भनेपछि सानो बच्चाले पनि बुझ्छ, ए हो यस्तो लकडाउनको बेलामा त खुवाउनुपर्छ भनेर सबैले मद्दत गर्नुभएको छ। यसको लागि त उच्च सम्मान साँच्चीकै छ होइन। र आज हामी चितवन चाहिँ नि अब म आफै पनि सबभन्दा आरम्भ चितवन जाँदैछौँ। चितवनबाट हामी फर्किसकेपछि भोलि नै फर्किन्छौँ हामी त्यहाँ बेचारा बेवारिसीहरूलाई लिनुको लागि भनेर हामी चितवन जानु लागेको।
मैले गरेँ।
गाडीको पास पनि भइसकेको छ। अब यतातिर हामी ढुक्क छौँ। सोल्टी दाई फेरि पनि मैले बारम्बार नाम लिइरहन्छु, सोल्टी दाई हाम्रो बहिनीको नाम चाहिँ मलाई आएन होइन,
भूमिका
भूमिका एकदम सहयोगी छिन्।
भूमिका बहिनी, पवित्रा, एकदम स्लो नामै भूमिका, भूमिका बाँधेर काम गर्ने हो हाम्रो भूमिका बहिनी।
स्लो मोसनको सहयोगी।
अब अघि नै एकजना सर पनि आउनुभएको थियो है हाम्रो मुना दिदीसँग, उहाँ सरले पनि एकदमै एउटा मद्दत गर्नुभएको छ। र सोल्टी दाई त नियमित रूपमा बिहानदेखि बेलुकासम्म यसै बसेर पास बनाउनु एकदम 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 चाहिँ एउटा यो चाहिँ नि भने हामीले यो भिडियो बनाउनुको कारण पनि के हो भनेदेखि तपाईँकोतिर यो धेरै देश विदेशका व्यक्तिहरूले हेर्नुहुन्छ, तपाईँका ठाउँमा पनि त्यस्ता व्यक्तिहरू छन्।
हजुर।
किनकि लकडाउन भन्ने ललितपुर जिल्ला, काठमाडौँ जिल्ला, पशुपतिको छेउछाउतिर मात्रै होइन, यो कोरोनाको सङ्क्रमण धेरैतिर छ।
होइन होइन,
त्यही भएर तपाईँतिर पनि कोही त्यस्ता व्यक्तिहरू छन् अथवा मिल्न सक्नुहुन्छ गरेर त्यो आफूले सधैँभरि देखिरहेका ज्यामी काम गर्ने, तपाईँकै घरमा कुल्ली काम गरिदिन आउने, त्यो भाडामा बस्नेहरूलाई पनि यो बस्न त छ तर तिनीहरूलाई खानाको समस्या भइरहेको हुन्छ। त्यो त छ भने पनि हामीलाई फोन गरिदिनुहोस् भनेर भनेको छौँ। 98 65 10 50 60 हाम्रो
98 65 10 50 60।
अब अघि नैको पवित्रा, आरजे पवित्रा हाम्रो पुरानो संस्थापक एक्सन फर सोसल चेन्जको सहकर्मी मित्र सहयोगी होइन, उहाँलाई कतिले नेता भनेर चिन्छन् नेपाली काङ्ग्रेसमा प्रवेश गरेपछि, कतिले उहाँलाई साँच्चीकै समाजसेवी भनेर चिन्छन्, कतिले उहाँलाई प्रखर वक्ता, एउटा स्पष्ट वक्ता, जुझारु युवा महिला भनेर चिन्छन्। धेरै रूपबाट परिचय हुने पवित्राको लाइभबाट पनि तपाईँले चाहिँ अघि नै नम्बरहरू, हाम्रो सोल्टी दाईको नम्बर, मुना दिदीको नम्बर पनि पाइसक्नु भएको छ।
मलाई बिहान
जुनसुकै बेला जसरी फोन गर्नुभए पनि हुन्छ होइन। त्यही भएर चाहिँ नि मुना दिदी नमस्ते, ल भन्नुहोस् के के भन्नुपर्छ।
नमस्कार दाजु,
के भन्ने,
मेरो त अब केही भन्नु छैन अहिले, म जति भन्नु भन्छ कि अब खाना हामी तयारी गर्छौँ।
अब खाना प्याक हुँदैछ एकछिन है,
हामी यहाँ खाना तयारी गरेर हामी अब पशुपतितिरको प्रस्थान गर्छौँ। उहाँहरूलाई हामी व्यवस्थितलाई खाना खुवाउँछौँ भन्ने चाहिँ हाम्रो धारणा छ होइन।
आज त पक्कै पनि एकदम व्यवस्थितसँग खाना खुवाउँछौँ हामी सबैजना मिलेर।
सबैजना मिलेर
आज त्यहीको लागि भनेर कुपन पनि बनाउनु भएको छ हाम्रो दाइले।
हजुरहरूको शुभयात्रा रहोस् भन्न चाहन्छु।
हामी त चाँडै गएर चाँडै आउँछौँ, भोलिसम्म आइपुगिसक्छौँ होइन, राति नै हिँड्छौँ त्यताबाट।
भोलि साँझ फेरि सँगै खाना बनाउनु।
भोलि फेरि पनि हामी ती दुईजना जुन व्यवहारीहरूलाई ल्याउँछौँ तिनीहरूलाई शुद्ध राखेर हामी खाना त्यसै गरी खुवाउँछौँ होइन। र त्यस्तो प्रहरी प्रशासन सङ्गठनले पनि हिजो अलिकति लकडाउनको नियम पालना गरिदिनुहोस् है भनेर हामीलाई भनौँ जहिले पनि सूचना दिइरहनु भएको छ। हामी त्यसमा जहिले पनि सचेत छौँ हामी
उहाँहरूले भन्नु भने राम्रो।
त्यो दिनु पनि राम्रो कुरा हो होइन, त्यसलाई हामीले नराम्रो हिसाबले हेर्नु पनि हुँदैन।
होइन। र हाम्रो 8 नम्बर वडा पर्छ पशुपति क्षेत्र, 8 नम्बर वडाको वडा अध्यक्षको नम्बर पनि शर्मिला दिदी र मुना दिदीलाई पनि सँग पनि छ, उहाँसँग पनि छ। उहाँसँग पनि अवश्य पनि हामी चाहिँ सहकार्य गरि नै रहेका छौँ, प्रहरीसँग सहकार्य गरि नै रहेका छौँ। त्यो गर्नु पनि पर्छ। जोखिमको अवस्थामा सेवा सतर्कता अपनाउनु होला भन्नुभएको छ। साँच्चीकै यो हामी सतर्कता नअपनाइकन त हामी सबै पनि अब अवश्य पनि रहन सक्दैनौँ। प्रदीपजी अमूल्यले सल्युट ग्रेट जब दाई भन्नुभएको छ। प्रदीपजी पनि एउटा राम्रो अघिल्लो पटक उहाँले यो पटक पनि गर्दै हुनुहुन्छ। उहाँले पनि आफ्नो ठाउँबाट धेरै व्यक्तिहरूले गर्नुभएको छ। प्रदीपजीले पनि आफ्नो ठाउँमा बसेर सडकका व्यक्तिहरूलाई अथवा समस्यामा परेका व्यक्तिहरूलाई मद्दत गरि नै रहनु भएको छ। सेवा नै धर्म हो, यही मानव कर्म हो भन्छौँ हामी। सामाजिक काम सबै एकै ठाउँ, मैले यहाँबाट गरेँ, उसले त्यहाँबाट गर्यो, त्यसले त्यहाँबाट गरिरहेछ भन्ने कुरा होइन कि सबैले आफ्नो ठाउँबाट गऱ्यो भनेदेखि सडकका व्यक्तिहरू सडकमा पनि भोका छन्, ती रहरले आएका होइनन्। सडकमा कसैसँग मागेर आश गरेर खानुपर्छ भनेर सडकमा लाइनमा बस्नु बाध्यता हो। किनकि मैले सडकको त्यो समस्या भोगेको छु, सपनाले भोगेकी छे, पवित्राले भोगेकी छे, भूमिकाले भोगेकी छिन्, अनुभव गरेकी छिन्, मुना दिदी आफैले अनुभव गर्नुभएको छ। धेरै त्यस्ता भनौँ न बेसारा व्यवहारीहरूलाई हिजो पनि रातभरि अस्पतालमा बसेर कसैको सेवैमा हुनुहुन्थ्यो, बेलुका पनि उहाँको नियमित रूपमा शर्मिला दिदी त्यस्तै हो होइन। उहाँले आफ्नो आश्रममा अथवा आफूसँग पनि धेरै मान्छेहरूलाई आश्रय दिनुभएको छ। म त्यस्तै आश्रयमा बसेको व्यक्ति, सपना त्यस्तै आश्रयमा बसेको व्यक्ति, हामी सबैको मन मिल्छ। हाम्रो विगत भनेको सडकबाट आएका व्यक्ति हौँ।
हो।
सडकमै नसुते पनि हामी दुईजना त सडकमै बस्यौँ होला, बाउ र छोरी होइन, तर उहाँहरू चाहिँ एउटा सडकको त्यो जीवन त्यो अभाव अनुभव गर्नुभएको छ। त्यही भएर त्यो अनुभवले नै हामीलाई साँच्चीकै ऊर्जा दिन्छ र हामी जस्तै पीडा बिसरा ती सडकका व्यक्तिहरूले भोग्न नपरोस् भनेर नै हामी लागेका छौँ होइन दिदी?
हजुर हो त, हजुर।
वास्तविकता यही हो नि होइन। यहाँ 5 तला घर भएको म तपाईँलाई एउटा अनुभव सुनाउँछु। 5 तला घर भएको एकजना दाईले मलाई फोन गर्नुभयो, यस्ता फोन धेरै आउँछन्। अनि ल विनयजी तपाईँको नम्बर यही हो, विनयजङ बस्नेत भने हो भन्नुभयो, मैले हो भने होइन। अनि त्यसपछि ल भन्नुहोस्, अनि यो तपाईँले सहयोग गर्न सक्नुहुन्छ, समस्या पऱ्यो भन्नुभयो। के समस्या पऱ्यो भन्दाखेरि हेर्नुहोस् दाई, मेरो घर 5 तला छ, यहाँ यो के भन्छ त्यसलाई, यो बत्तिस पुतली होइन, दिल्ली बजारमा भने 5 तला घर छ, हामी चाहिँ माथि फ्ल्याटमा बस्छौँ। उहाँले एकदम म चाहिँ सुरक्षित छु भनेर भन्नु खोज्नु भयो होला फेरि बिचरा है। 5 तलामा हामी चाहिँ माथिपट्टि फ्ल्याटमा बस्छौँ, तर अरू त सबै फ्ल्याट भाडामा छ, तलपट्टि ग्राउन्ड फ्लोरमा सटर छ, त्यो सटरमा बस्नेहरू धेरै दुःखमा परेछन्, पीडा भएछन्, खाना पाएनछन्, तिनीहरूलाई ल के चामलको व्यवस्था गरिदिन सकिन्छ भनेर चाहिँ नि 5 तला घर भएको दिल्ली बजारमा भएको साउले हामीलाई भन्नुभयो है।
हजुर हजुर,
अनि त्यो चाहिँ नि मलाई खुसी लाग्यो हो क्या, जसको 5 तला घर छ, जसको 5 तलाको चाहिँ नि फ्ल्याट छ होइन, ती व्यक्तिहरूले पनि हामीलाई सम्झिनुहुन्छ होइन।
म यहीँ छु सम्झिनु भक्तपुरमा,
त्यही भएर चाहिँ नि त्यो बिचरा चाहिँ त्यो 5 केजी चामल किनेर लगेर उहाँले चाहिँ नि दिनुभयो भए, दिनु सके भएदेखि त्यो चाहिँ गर्नुपर्ने थिएन।
देखाइन है। म त आएँ त, कहीँ पनि रोकिनु त सम्झिँदै हामीलाई त।
त्यही भएर यही हो।
आउनु, हाम्रो यहाँ बिनय दाईको नाम लिएर आउनु न, यहाँ पशुपति जाने हो भनेर यसरी आउनु।
अब त्यहाँ दाइ हुनुहुन्छ होइन। र यतिखेर हामी सडकमै छौँ, सडकमा जाँदैछौँ।
तपाईँ अब आज
हामी चितवन आज गइसकेपछि पनि चितवनमा पनि त्यो हामी त्यो भनौँ न त्यहाँ त्यहीँबाट सुरु गरे अब हामीले।
कसरी आउनु? पशुपतिसम्म आउनु नि त। पशुपतिमा हामी खाना बाँड्न जाने भन्नु होइन, के छ दोष या सहयोग नभए पनि तपाईँहरू आउनु, हेरिदिनु होइन।
र चितवनबाट चाहिँ नि हामीले सुरु गरेको त्यो अभियान हामीले साँच्चीकै एउटा र यतिखेर हामी छौँ।
तपाईँले मनमा लागेको राय सुझाव तपाईँले मलाई पनि जाने साधन छैन, तपाईँहरू आउनुभयो भने 5 बजी हामी जान्छौँ होइन।
र साँझ चाहिँ हामी जहिले पनि सडकमा हुन्छौँ। सडकमा भएका व्यक्तिहरू चाहिँ नि लाई यो भोक समस्यामा परेका व्यक्तिहरू को लागि हामी पशुपतिमै हुन्छौँ।
हजुर छैन, म आज लिफ्टमा आएर आएको होइन। तपाईँ आउनु ल, पशुपतिमा आउनु है। 5 बजी होइन त हाम्रो खाना लाने, 5 बजीतिर है।
5 बजी पछि 5, 5:30 भनौँ।
हाम्रो एकजना साथीहरू आउँदै हुनुहुन्छ बसपाराबाट, उहाँले सहयोग गर्छु भन्नुभएको छ कि।
हजुर हजुर हजुर, आउनुपर्छ पशुपतिमा। हजुर अवश्य पनि आइदिनु उभिदिनु पनि सहयोग हो।
ल आउनु आउनु।
कतिवटा छ प्याकेज यसलाई चाहिँ गरिदिनु होइन।
दिदीलाई मैले अघि नै अनुभव भनेको क्या दिदी, कस्तो लाग्यो तपाईँलाई, के सुन्नुभयो भन्नु त, के बुझ्नुभयो तपाईँले?
हजुर हजुर, मैले अलिकति सुनिनँ, फेरि फोन आयो।
हो भनेपछि यस्ता कहिलेकाहीँ फोनहरू आएको बेलामा कसैले मनदेखि नै केही कुरा भनिरहेछ भने त्यो फोन एकछिनपछि काटेर अनि एकछिनपछि फेरि गर्दा पनि फरक पर्दैन दिदी है।
हो दाइ, अलिकति सुने दाइ मैले।
मैले अघि नै मनदेखि नै त्यो धेरै मान्छेले
उहाँले मैले अलि आधी बुझिसकेँ कि उहाँले चाहिँ कस्तो कि मेरो म माथि बस्छु, मेरा तलको सटरमा एकदम दुःख पाएका पीडितहरू छन् भनेर हजुरले चाहिँ गुनासो पोख्नु भएको थियो
धेरैले गर्नुहुन्छ, उहाँले पनि गर्नु। 5 तला घर काठमाडौँको दिल्ली बजारमा भएको मान्छेसँग एक बोरा चामल 1300 रुपियाँमा किन्ने चामल किन्ने पैसा हुँदैन।
किन नहुने,
उसका वरिपरिका घरतिरका मान्छेले चाहिँ भनौँ न छेउछाउतिरकाले उसलाई 10-15 सय रुपियाँ चाहिँ विश्वास गर्दैन,
त्यति नै दुःख पाएको छ उसको छरछिमेकमा कोठा बनिछ, 100-100 रुपियाँ उठायो भने 1000 खाना भयो
उठाउनै पर्दैन बाबा। ए बाबु मैले चामल खाने के गरिरहेको ठाउँमा तल्लोपट्टि मेरो घरमा भाडा बस्ने, मेरो घरमा भाडा बस्ने मान्छेले खाना पाएन, उसलाई समस्यामा परेको रहेछ, योपालि काम गर्थ्यो, ज्यामी काम गर्थ्यो, मर्कामा परेको थियो, त्यसलाई एक बोरा चामल दे भनेर चाहिँ एक बोरा चामल त्यसलाई दिन लगाएर पछि सकिस् भने तिर बाबु, नभएदेखि यो लकडाउनको बेलामा समस्यामा परेको बेलामा सेवै होला त धर्मै हो भनेर भनिदिएदेखि त ती व्यक्तिहरू भोका हुन्थेनन् नि। त्यस्ता कैयौँ परिवार छन् जो परिवार आफ्नो घरबेटीलाई भन्न सक्दैनन्, किनकि भाडा पनि तिरेको छैन, त्यो खाना पनि कसरी भन्ने भनेर। अनि ती व्यक्तिहरू सडकमा आएर खान बाध्य नभए को बाध्य हुन्छ त होइन? भनेपछि त्यस्ता व्यक्तिहरू पनि धेरै परिवार छन्। कतिपय दृष्टिविहीनहरू छन्, कतिपय अपाङ्गहरू छन्, कतिपय बिहान कमाएर बेलुका खानेहरू छन्। त्यस्तो व्यक्तिहरू चाहिँ सडकमा त्यस्तो व्यक्ति हिजो कसरी आइपुगे भनेर धेरैजनाले भन्नुभयो क्या। ती सबै कुल्ली काम, ज्यामी काम नै गर्ने व्यक्तिहरू हुन् जसको बस्ने ठाउँ पनि छैन। त्यहाँ आएका व्यक्तिहरू 100 जना जतिको कोठा होला, कतैतिर सानो छाप्रो टहरो, कतैतिर भाडामा बस्लान्, तर
कतिपयलाई हामीले भन्यौँ, त्यहाँ सोध्यौँ हजुर कहाँ बस्नुहुन्छ भने हामी मन्दिरमा बस्छु पेटमा सानो बच्चा लिएर उनीहरूले त्यस्तो भन्दाखेरि कस्तो एकदम दुःख लाग्यो कि दाइ।
मन्दिरमा बस्ने, पशुपतिकै पाटोतिर बस्ने हो, मन्दिरमै बस्ने हो दिदी तिनीहरू। तिनीहरू त मैले पहिल्यैदेखि देखिरहेको।
तर हाम्रो सरकारले के हेरिरहेको छ क्या अहिलेसम्म, के गरिरहेछ
सरकारले अब हो मेन कुरो राज्य सरकारलाई, अब त्यो त पवित्रालाई सोध्नुपर्छ,
होइन? तर हामीले तर भन्नु त पवित्र मिस के हो खास कुरा वास्तविक भन्नु नि त, नजाने
एकदमै यो
राज्य सरकारलाई दबाब।
हो कि मैले नबुझे हो कि?
अब यो कुरा चाहिँ राज्य सरकारसम्म जानुपर्छ। हामीले चाहिँ घचघचाइरहेको छौँ होइन।
हजुर
अब मैले नि कुरा राखेको छु, अब हाम्रो कुरा सुनिदिने मान्छेहरूसँग होइन, उहाँले चाहिँ सरकार समक्ष भनिरहनु भएको छ। दुई तिहाईको सरकार छ होइन, दुई तिहाईको सरकार अहिले यस्तो महामारीको बेला, यो यस्तो अल्पत्र सडकमा मान्छेहरू अल्पत्र खाना नपाइरहेको बेलामा चाहिँ उहाँहरू आन्तरिक विवादमा फसिरहेको छ होइन। हामीले त उहाँहरूको कति विरोध गर्नु क्या, अब जति विरोध गरे पनि सुन्दै सुन्दैनन् क्या।
म म म के भइदियो यार, ट्रक थियो, गाडी थियो, प्रहरी थियो, प्रशासन थियो होइन, एउटा ब्यारिकमा टन्नै खाना बनाउनु लाए भइहाल्थ्यो होइन।
हो
आफै केपी ओली ओ हेर्नुहोस् त बाबुहरू तिमीहरू भोका भएछौ भनेर म त त्यो टेन्सन सेन्सन केही नलिकन सडकमा खाना बाँड्न हिँड्थेँ होइन।
हो, एकदमै गर्न सकिन्थ्यो, सक्यो भने राज्यले के।
कमसेकम टेलिभिजनले आएर खिच्थ्यो, कमसेकम यसो चाहिँ के अरे चाहिँ मिडियाले आएर खिचिन्थ्यो। केपी ओली सडकमा बेसारा बेवारिसे हजारौँ छन्, तिनीहरूलाई खाना बाँड्ने हिँडे, मास्क लगाएर हिँडिरहेछन्। आफै पनि चाहिँ नि एउटा के अरे चाहिँ त्यो किडनीको बिरामी हुँदाहुँदै पनि देशको एउटा अभिभावक, एउटा भोका व्यक्तिहरूलाई खाना बाँड्ने हिँडे, उनलाई राम्रो हुन्थ्यो होला, सडकका व्यक्तिले पनि खाना पाउँथ्यो होला। उनले त आदेश दिए पुग्थ्यो नि, खालि त्यही दुई तिहाईको सरकार भनेको छ। कुन बेला सरकार ढल्ने हो, कुन बेला को मन्त्री आउने हो, कसलाई मन्त्री बनाउने, कसलाई छोरो बनाउने, कसलाई बुहारी बनाउने, कसलाई राष्ट्रपति बनाउने, अरे जनतालाई कसरी झुक्क्याउने भन्नेमा मात्रै छन् यिनीहरू।
अहिले
नेताहरूको खेल त्यही छ। तर पवित्र जस्ता युवा व्यक्तिहरू पनि अहिले पार्टीमा प्रवेश गर्नुभएको छ। पवित्र जस्ता युवा मान्छेहरूलाई पनि पार्टीले विश्वास गरेको छ। विश्वास पवित्राको त्यो उमेरलाई गरे होइन, पक्कै पनि उसको प्रखर वक्ता, उसको निडरपन, उसको एउटा स्पष्ट धारणा आफ्नो विचार राख्न सक्ने बानीलाई चाहिँ साँच्चीकै विश्वास गरेको छ। काभ्रे जिल्लाको नेपाली काङ्ग्रेसबाट जिल्ला कमिटी सदस्यमा उहाँलाई अस्ति शेरबहादुर देउवाकै हातबाट भनौँ न के बहाली गरिरहेको छ। फेसबुकमा धेरै व्यक्तिहरूले कमेन्ट गर्नुभयो, यो मान्छे अस्तिसम्म अभियानमा हिँड्दै थिए, आज किन पार्टीमा गए? ए बाबा, सडकमा बसेर बोले पनि बोल्ने हो, देश र जनताकै लागि। पार्टीभित्र बसेर झन् चाहिँ भनौँ न बेवारिसे बेसहारा देश र जनताको लागि कसैले आवाज उठाउँछ, जसरी मुना दिदीहरूले रात रातभर अस्पतालमा गएर बेसहाराहरूको चाहिँ सेवा गरिरहनु भएको छ, त्यस्ता खालका गरिरहेको व्यक्ति राज्यले देखेका छैन। पवित्राले त्यो आवाज आफ्नो पार्टीमा राखेर भोलिका दिनका मन्त्री बन्न सक्ने तिनीहरूलाई यो घचघच्याउन सकी भनेदेखि साँच्चीकै ए हो है, यसरी चाहिँ भइरहेछन्। आफ्नो निस्वार्थ भावनाले पनि मुना जस्ता व्यक्ति, शर्मिला जस्ता व्यक्ति, भूमिका जस्ता व्यक्तिहरूले, सोल्टी दाई जस्ता व्यक्तिहरूले काम गरिरहेछन्, सपना जस्ता 18 वर्षको फुच्चीहरूले लास पोलिरहेछन् भनेपछि हामीले पनि गर्नुपर्छ भन्ने चेतना तिनीहरूमा गयो राज्य सरकारमा भनेपछि भोलिको दिनमा आउने यही काङ्ग्रेस हो कि यही कम्युनिस्ट हो, नभएदेखि यही दलका नेताहरूभन्दा अरू त कोही मन्त्रालय र मन्त्री हुँदैनन् भनेपछि तिनीहरूलाई नै घचघच्याउनको लागि ए है छ तिमीहरूले पनि भोगेर आएको हो, समस्या छ, यो समाधान गर तिमीहरूले भन्नको लागि पवित्र जस्ता युवाहरू पार्टीमा चाहिँ जान्छन्, पुगेका छन्। कसैले नराम्रो नसोचिदिनु होला। सामाजिक काम सबै एकै ठाउँ हो होइन। सामाजिक काम जसले जहाँ बसेर जसरी गर्दा पनि हुन्छ। 6 वर्षदेखि सारा व्यवहारिकको लागि काम गर्दै आएकी हुन् पवित्र। र मुना दिदीले 14 वर्ष भइसक्यो भन्नुभएको थियो, मैले सुन्दाखेरि पनि 14 वर्षदेखि काठमाडौँमा बसेर काठमाडौँमा 14वटा घर बनाउन चाहिँ सक्ने खालको क्षमता भएकी दिदी आज चाहिँ नि अरूकै सेवा गरेर आफै खुसी भएर हिँडिरहेको छ भनेर अघि एकजना एकदम उच्च लेभलको सर आउनु भएको थियो उहाँसँगै, उहाँले चाहिँ नि यहाँसम्म हामीसँग भेटेर भनेर जानुभएको। भनेपछि यो एउटा यस्ता खालका मान्छेहरू पनि देशमा मन्त्रालयमा हुनुपर्ने हो क्या। कुनै मन्त्रीको पद आज राष्ट्रपतिको ठाउँमा मुना दिदी जस्ता, शर्मिला दिदी जस्ता, भूमिका जस्ता, पवित्रा जस्ता व्यक्तिहरू भइदिएदेखि उनीहरूलाई यो काम कसरी गर्नुपर्छ, पीडा कस्तो हुन्छ, दुःख के हो भनेर सडकका चाहिँ एउटा भावना भोगेका व्यक्ति, सपना लामा के अरे चाहिँ हाम्रो सपना जस्ता मान्छेहरू, उसको त केही उमेर भएको छैन हाम्रो सपना जस्तो व्यक्ति होइन, तैपनि राष्ट्रपतिको लेभलमा त्यो पदमा उनीहरू भइदियो भनेदेखि, सपना जस्ता व्यक्ति, हाम्रो चाहिँ मुना दिदीहरू जस्ता व्यक्ति पदमा भइदियो भनेदेखि त्यो त हाइपोथेटिकल कुरा हो है। फेरि यो राज्यले हुनै दिँदैन, नेताहरूले हुनै दिँदैनन्, खुट्टा तान्छन्, त्यो सही कुरा छ, सत्य हो। तैपनि भइदियो भनेदेखि भनेर हाम्रो चाहना क्या होइन, यी चाहना जनताको चाहना हो क्या।
हाम्रो इच्छा चाहिँ तर सरकारले चाहिँ हाम्रो यो सडकमा यति धेरै बेवारिसी मान्छेहरू छन् भन्ने कुरा पनि थाहा छैन होला क्या खासमा होइन, हेर्दैनन्
थाहा छ
हेरे पनि छैनन् उहाँहरूले।
होला क्या यो भिडियोहरू नै होइन, हामीले गरेका भिडियोहरू नै उनीहरूले हेर्दैनन् होला जस्तो लाग्छ। किनकि अहिले म जब पार्टीभित्र गइसकेपछि नि मेरो सबभन्दा पहिलो प्राथमिकता भनेकै सडकका बेवारिसीहरूलाई हुन्छ भनेर मैले पटक पटक भनिरहेको थिएँ होइन।
हो।
र हामीले चाहिँ म आज पार्टीभित्र छु, मैले बोलेको कुरा अनि मैले गरेको लाइभहरू हुन्छ नि चाहिँ 200-300 जनाले मात्र हेऱ्यो भने पनि सम्बन्धित पार्टीभित्रकै राम्रो मान्छेहरूले हेर्नुहुन्छ क्या। अहिले चाहिँ मलाई चाहिँ त्यो कुरामा चाहिँ गर्व लाग्छ क्या होइन। आज म पार्टीभित्र किन आएँ भन्दाखेरि यहाँनिर पनि होइन, र आज मैले राखेको कुरा र मैले सडकमा देखाएका बेवारिसीहरू कति रहेछन् त भन्ने कुरा त सम्बन्धित ठाउँमा भएको मान्छेले देख्यो नि त होइन।
एकैछिन एउटा सम्बन्धित ठाउँमा भएको मान्छेले देखे त्यो त्यहाँसम्म पुगेको छ, म एकछिन काट्छु। यादव छेत्रीले एकदम राम्रो कमेन्ट गर्नुभएछ, दिनमा 100वटा लाइभ मात्रै देखिन्छ त, अनि हामीले दिनमा 300 जना व्यक्तिहरूलाई सडकमा खाना खुवाइरहेको पनि हेरिदिने गर्नुहोस् छेत्रीजी। यादव छेत्री घरमा सुतेर सिरेकले मुख छोपेर झ्यालडोका थुनेर चिसोमा आफ्नो श्रीमतीले, आमाले अथवा बाउले बनाएको घरमा आमाले पकाएको खाना खाएर श्रीमतीले धोइदिएको लुगा लगाएर कमेन्ट गर्न सजिलो छ, सजिलो छ है। एकपटक आउनुहोस् ललितपुर जिल्ला टिकाथली चाङ्गाथली महालक्ष्मी नगरपालिका वडा नम्बर 7। मुना दिदी हुनुहुन्छ, शर्मिला दिदी हुनुहुन्छ, भूमिका छिन्, सपना छे। 100वटा होइन, दिनमा 150वटा लाइभ गर्छु, तर त्यो लाइभ तास खेलिरहेको लाइभ हुँदैन, तर त्यो लाइभ कतैतिर चाहिँ नि आज यो गर्ने अवस्था भनेर गरिरहेको लाइभ हुँदैन, तर त्यो लाइभ घरमा बसेर बोर लाग्यो भने टिकटक बनाएको लाइभ गरिरहेको हुँदैनौँ हामी। कसैलाई खाना बनाइरहेको लाइभ हुन्छ, कसैलाई लास पोलिरहेको लाइभ हुन्छ, कसै व्यवहारिकको सेवा गर्नको लागि बढिरहेका हातहरूको लाइभ हुन्छ। त्यो लाइभ यदि गर्नु गल्ती हो भनेदेखि यो गल्ती म एक एक मिनटमा गर्छु, 100वटा होइन दिनमा 1000वटा लाइभ गर्छु। त्यो लाइभले गर्दाखेरि तपाईँ जस्तो सोच भएको व्यक्तिको कमसेकम थोरै मात्र भए पनि सोच परिवर्तन भयो भनेदेखि यादव छेत्रीजी बुझ्नुभयो?
एकदमै
तपाईँ जस्ता व्यक्तिहरू धेरै हुनुहुन्छ यो सोच भएका। लाइभ गरिरहेकोमा लाइभ गर्नुको कारण बुझ्नुहोस्, यो लाइभ किन गरे हो, यो लाइभ तपाईँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, कुन गाउँको कुन वडामा हुनुहुन्छ, त्यो वडामा पनि छन् अहिले त्यो कोरोना भन्ने चिज तपाईँको गाउँमा पनि छ, तपाईँको घर वरिपरि पनि छ, लकडाउन त्यहाँ पनि भएको छ होइन, लकडाउन त्यहाँ पनि छ।
तपाईँको यस्तै सोचले तपाईँलाई कोरोना पनि लाग्न सक्छ क्या, यस्तो सोच भएको मान्छेहरूलाई होइन।
भनेपछि यो लकडाउनको बेलामा समस्यामा परेका व्यक्तिहरू, कतिको घरमा खाना छैन, कतिको घर छ तर बस्ने बास छैन, तर कतिको घर छ सबै चिज छ तर खानाको लागि केही पनि छैन, त्यस्ता व्यक्तिहरूको लागि तपाईँले पनि तपाईँको आफ्नो गाउँमा बसेर गर्नुहोस्।
तपाईँ आएर हेरिदिनु एकचोटि, एकचोटि तपाईँ आएर।
र एकपल्ट यादव छेत्री एकपल्ट आउनुहोस्, यहाँ आउनुहोस्, आउनुहोस्, हेर्नुहोस् खाना।
यादव छेत्री भन्नुभयो होइन, तपाईँ आउनु होइन, फिल्डमा उत्रिएर काम गर्न कति गाह्रो हुन्छ होइन।
यादवजी हेरिरहनु भएको छ भने खाना तयार बनाएर हामी चाहिँ खाना लिएर जाँदैछौँ। यो लाइभ यो
प्याकिङ गर्न
आज हामीले
हेर्नु भएको छ, प्याकिङ गर्ने हेर्नुहोस्, यहाँ खाना हेर्नुहोस्, यसरी खाना बनाउने हो है, बनाइरहेको छौँ।
यो कसैको हाम्रो
आज खानासाना बनाइसकेपछि उहाँहरू एकछिन रेस्ट गर्नुभयो, बिहान 7 बजीदेखि खटिनु भएको छ। यहाँ चामलहरू हेर्नुहोस्, भूमिका बहिनी हेर्नुहोस्, पवित्रा हेर्नुहोस्, मुना दिदी हेर्नुहोस्,
हामीले लाइभ गर्नुको कारण तपाईँ जस्तै छ, तपाईँ यो कुरा बुझ्नुहोस् कि मैले यसरी यहाँ बसेर कमेन्ट गर्दै गर्दा मैले तन्न खाएर अहिले सिरक मुनि सुतिरहेको छु, सडकमा कति भोका मान्छेहरू बसिरहेको छन् होला, त्यो कुरा तपाईँले एकचोटि सोचिदिनु होला र अन्यथा नलिनु होला। हामीले लाइभ भिडियो गऱ्यो भनेर हामीले भिडियो गर्नुको कारण केही पनि होइन।
अन्यथा लिनुभयो भने केही फरक पर्दैन।
हामीले गरेको कारण त हामीले एउटा सानो भिडियो यति हामीले खाना पकाएको भिडियो बनाएर हुन्छौँ, हामीले प्याकिङ गरेको भिडियोहरू बनाइरहेको हुन्छौँ, हामी चामल एक बोरा चामल झारेको भए मात्रै पनि भिडियो बनाइरहेको हुन्छौँ, ताकि त्यो भिडियोले गर्दा तपाईँ जस्तो
ए बस नि
एक पोका नुनको पनि भिडियो, एक
धेरै मान्छेको
गर्ने
पोका कसैले नुन दिएछ भने नुनको पनि हामी भिडियो
सही हो, एकदमै
हो, तपाईँ जस्तो धेरै मान्छेको
बनाएर हुन्छ।
एकदमै एकदमै बुझ्नुभयो नि।
मानसिकतालाई परिवर्तन होस् कि ओहो तिनीहरूले त गरिरहेको छ, एक बोरा चामल ल्याइदिएर भए पनि त्यत्तिका बेवारिसीलाई खाना खुवाइरहेको छ भने हामी किन नगर्नु, हामी पनि त मान्छे, उनीहरूले गरिरहेको छ
हो।
हिजोको लाइभ हेऱ्यो नि, हिजो हामीले
भने
आत्मा त आत्मा त तपाईँको र उहाँको आत्मा त एउटै हुन्छ नि, आत्मा कसो सबैको आत्मा एउटै हुन्छ।
100-200 जनालाई खाना खुवायौँ होइन, एकदम।
हेर्नु
सोचमा परिवर्तन आउनु पर्यो होइन, तपाईँले
हामीले हिजो 200 जनालाई खुवायौँ र अरूलाई पुगेन। त्यो भिडियो हेरेर धेरैले दुःख लाग्यो, ओहो सबैको भोको भेट पर के अरे पेट भराउन पाए हुन्थ्यो भनेर अरूले पनि
दुःख लाग्यो तर
यदि पेट भरेको थियो भने उनीहरू त्यसरी
सहयोग गर्नुभयो होइन।
अनि उनीहरू रहर छ र
रहर छ र उनीहरूलाई रोग लाग्दैन।
उनीहरूले खाना निगुलेर खाने दिन आउन लागिसक्यो।
आइसक्यो हो भनेपछि
हो, एकदमै हो। पेटले कहिले पनि यो कोभिड यो के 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 यो कोरोना भन्दैन क्या, भन्दैन रहेछ क्या।
भन्दैन हो।
हिजोको त्यो दृश्यले हामीले यस्तो त भोगिरह होइन।
हिजो कुनै जात्रा एउटा आन्दोलन भएको जस्तो टङ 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 एक छाक खानको लागि त्यो भोको पेटले दौडाएको हो, त्यो भोको।
एकदम एक छाक खानाको लागि, एक छाक खानाको लागि मलाई खाना पाउँदैन कि, मलाई खाना पाउँदैन कि भनेर त्यो हानाथाप गरिरहनु भएको थियो क्या।
अनि फेरि हामीले लाइभ गरिरहेको हुन्छु, कहिले कसो कमेन्ट आउँछ, सडकमा उभिराख्ने मान्छे कहिले काङ्ग्रेस प्रवेश गरेछ यताउता, त्यो कमेन्टहरू देख्दा पनि मलाई त अचम्म लाग्छ भने यो कुनै पार्टीको झन्डा बोकेर अनि त्यो बेला त्यसले यस्तो भनेको थियो भनेर भन्ने बेला होइन नि त, एउटा त भोको पेटको सवालको कुरा छ क्या यहाँ,
सहयोग भनेको पार्टीले गर्ने होइन नि, व्यक्तिले गर्ने हो नि।
एकदम
सडकमा बसेको त्यो भोको मान्छेहरूको पेटको सवाल छ कि यो बेलामा।
पार्टीले गर्ने थियो भने हामी किन सडकमा उत्रिनु पर्थ्यो भन्नु त पवित्रजी?
त्यही कारणले गर्दा सबैजनाले आफ्नो सोच बदलो, think positive and always do positive भनेर
Yes, always think positive, do positive and be positive भनेर भन्छौँ हामी। जहिले पनि पोजिटिभ भइदिनुहोस्। भानुभक्त र घाँसीको त्यो कविता तपाईँको बाउलाई सुन्नुहोस् एकपटक गएर, अथवा यादवजीले भने है मैले यो यादव छेत्रीजी है, तपाईँले कमेन्ट दिनमा 100वटा मात्रै लाइभ देखिन्छ, तपाईँको कमेन्ट 2 पटक पढेँ, म फेरि पनि पढ्छु, 3 पटक हुन्छ, दिनमा 100वटा लाइभ मात्रै गरेको देखिन्छ त भन्नुभएको छ।
एकदमै यादव छेत्रीजीलाई भनेको हामीले होइन।
तपाईँले हामीले गरिरहेको काम चाहिँ देख्नु परेन, तपाईँले काम हेर्नुहोस्, प्रोफाइलमा हेर्नुहोस्,
तपाईँले काम गरेको देख्नु भएन, तपाईँको आँखा कस्तो क्या। प्रोफाइलमा गएर तपाईँले यो लाइभ होइन, प्रोफाइलमा गएर तपाईँ सबै हेर्नुहोस्, खाना पकाएकोदेखि लिएर सडकमा गएर बाँडेकोदेखि लिएर तपाईँले त्यो सबै हेर्न सक्नुहुन्छ। पहिला सबै चेक गर्नुहोस् अनि मात्रै अरूको बारेमा कमेन्ट गर्नु।
हो त्यसपछिबाट गर्नुहोस्। र होइन ठिक छ,
त्यो पनि यस्तो कुरामा के सामाजिक काममा यस्तो कुरामा कमेन्ट गर्दाखेरि मलाई त एकदम दुःख लाग्थ्यो।
होइन कमेन्ट उहाँले कमेन्ट गर्नु भएको चाहिँ नि लाइभ अझ मलाई लाइभ गर्न मन लागेको छ, अझ धेरै लाइभ गर्छौँ हामी, किनकि यो लाइभ चाहिँ नि
मान्छेहरूको मानसिकता त्यो सोच देख्दाखेरि होइन। गर्छौँ हामी चाहिँ गर्छौँ है, किनकि यो लाइभले कोही कसैको भोको पेट भर्छ भने हामी त्यो लाइभ जति पटक पनि गर्छौँ, हामी सेकेन्ड सेकेन्डमा गर्छौँ।
गर्छौँ है। यो लाइभ मेरो फेसबुकबाट मैले लाइभ गरेँ हो।
किनकि यो लाइभ हाम्रो स्वार्थको लागि होइन। यो लाइभ चाहिँ यहाँ सुन्नु न, यो लाइभ चाहिँ हाम्रो स्वार्थको लागि हो त दिदी।
हिजोको दिनमा मैले लाइभ गर्न आउँदैन थिएँ।
हामीले खाना पाउँछ कि हामीलाई मिठो लाउन पाऊँ, हामीलाई गाडी चढ्न पाऊँ भनेर गरेको लाइभ त होइन नि त। यो सडकका ती सडकमा अल्पत्र परेका बेवारिसीहरूले खाना पाओस् भनेर गरेको लाइभ हो कि।
हो यादव छेत्रीजी खै लेख्नुहोस् न केही, तपाईँ मेरो प्रोफाइल हेर्दै हुनुहुन्छ भनेदेखि हेर्नुहोस्। र अरू धेरैजना साथीहरूले चाहिँ हामीलाई सल्युट छ दाजु, हजुरहरूको कामलाई भनेर भन्नुभएको छ, धेरै धेरै धन्यवाद।
हौसला सक्नुहुन्छ भने हौसला दिनुहोस्, सक्नु हुँदैन भने
टेकनाथ नेपालले गुड भन्नुभएको छ, गुड जब दाजु भन्नुभएको छ।
हामीलाई दिनु नै ठुलो, हौसला दिनु ठुलो कुरो हो, हामीलाई कसैले ल्याएर दिनु ठुलो कुरो होइन क्या।
कविता लामाले चाहिँ सल्युट हजुरहरू सबैको कामलाई भन्नुभएको छ। धेरैजनाले गरेर राम्रो सामाजिक सेवाको लागि हजुरहरूलाई सलाम भन्नुभएको छ। सबैले राम्रो कमेन्ट। तपाईँ ए टेकनाथजी के रे भएको नाम
यादव
यादव
यादव छेत्रीजी मास्तिर गरेका कमेन्टहरू उनीहरूले त्यत्तिकै नबुझेर गरे होइनन् होला, बुझेरै कमेन्ट गरिरहेछन्। टेकनाथजी तपाईँ निन्द्रामै हुनुहुन्छ भनेदेखि बिउजिनुहोस् है, तपाईँ निन्द्रामा हुनुहुन्छ भने बिउजिनुहोस्।
निन्द्रामा होला कि उहाँ, अब सुतिरहनु भयो होला घरमा।
मैले भने नि बाउले बनाइदिएको घरमा आमाले पकाएको भात खाएर श्रीमतीले धोइदिएको लुगा लगाएर चाहिँ फेसबुकमा कमेन्ट गर्न साँच्चीकै सजिलो हुन्छ। काम हेर्नुहोस् एकपटक आउनुहोस्, ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 7 यो चाङ्गाथली भन्ने ठाउँ हो। हाम्रो घरमा हामीले खाना बनाइरहेको छौँ। छैठौँ दिन हो आज, हामी सडकमा गइरहेको छौँ खाना लिएर। अघिल्लो दिनको लकडाउनमा पनि हामी प्रत्येक दिन 3 महिनैसम्म हामी सडकमै थियौँ। यसै गरी खाना बनाएर, यसै गरी खाना लिएर, यसै गरी खाना प्याक गरेर आज हामी हिँडिरहेको छौँ भनेपछि तपाईँले फेरि पनि यादवजी, तपाईँलाई भानुभक्त र घाँसीको चाहिँ तपाईँलाई होइन के अरे घाँसी त्यो दरिद्र धनको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन आज यस्तो। भानुभक्तले त्यो शिक्षाबाट त्यो घाँसी त्यो दरिद्र पैसाको अभाव छ त्यसलाई, तर बुद्धि कस्तो, उसले चाहिँ कुवा खनाएर घाँस काटेर कुवा खनाएर बाटोमा हिँड्ने बटुवालाई पानी खुवाउँछु भनेर चाहिँ उसले कुवा खनाउँछ घाँस काटेर भनेदेखि म भानुभक्त त धनी छु, पण्डितको छोरो हुँ, म धनी भइकन पनि मैले किन कुवा नखनाउने, किन केही राम्रो काम नगर्ने समाजको लागि, कि मर्ने बेलामा ए राम्रै गरेर खालि त्यसले त्यस्तो नेगेटिभ कमेन्ट गर्थ्यो, राम्रोलाई पनि नराम्रो भन्थ्यो, नराम्रोलाई पनि झन्झन कमेन्ट गर्थ्यो। त्यस्तो व्यक्ति भएर किन बाँच्ने तपाईँ? उठ्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् अनि कमेन्ट गर्नुहोस्। तपाईँको कमेन्टले पनि कसैलाई ऊर्जा मिलोस् क्या, ऊर्जा मिलोस्। यादव छेत्रीजी है। र महेश खड्काले हामीलाई हेर्नु भएको छ, गुड जब सबैजनालाई भन्नुभएको छ। हाम्रो सपना, मुना दिदी, भूमिका र पवित्र यहाँ आउनुहुन्छ। शर्मिला दिदी सानो कामले बाहिर जानु भएको छ, बेलुका हामी सँगै जोडिनै छौँ। यता सोल्टी दाई पनि सँगै हुनुहुन्छ। शङ्कर परियारले धेरै राम्रो काम भन्नुभएको छ। हामी खाना प्याक गर्ने तयारीमा छौँ होइन, र त्यो प्याक गर्ने आज प्याकेट चाहिँ त्यहाँ लिएर आउनु लागेर हामी थोरै लाइभ गऱ्यौँ। हामी साँझमा पनि हुन्छौँ। र भूमिका दिदी के अरे बहिनी बोल्नुहुन्न, ल भन्नुहोस् के बोल्ने हो, कस्तो अनुभव भइरहेछ सेवा गर्नु पाउँदाखेरि
म के एकदम राम्रो। मलाई हुन्छ नि अब बाटोको यताउति त्यो बाँड्दा खानाहरू पकाएर एकदम शान्त हुने रहेछ भने चाहिँ हल्का।
ऊ अस्ति
है?
हिजो मात्र आएको
हिजो भर्खर आउनुभएको,
आउँदैन भन्ने थियो, हिजो त्यतिखेर ऊ डराएको थियो, तर पनि ऊ
कस्तो राम्रो कुरा गरिरहेको,
मसँग सेयरिङ गरिराख्नु भएको थियो कि, मसँग सेयरिङ गरिराख्नु
कस्तो मजा आउँछ होइन? हो
शान्त मन हुँदो रहेछ।
भएको।
त्यो शङ्कर के नाम रे उहाँको?
यादव
यादवजी सुन्नुभयो हाम्रो भूमिकाजीको कुरा सुन्नुभयो नि तपाईँले?
भर्खरको युवाको
त्यो थोरै बाँड्दाखेरि पनि कति मन शान्त हुन्छ भन्नुभएको छ।
उहाँ 18 वर्षको, उहाँ 19 वर्षको।
प्रकाश थापा चितवनबाट, प्रकाश सर हामी चितवन आउँदैछौँ भनेर भन्न चाहेँ। हाम्रो चितवनको उपसंयोजक हुनुहुन्छ, सहसंयोजक हाम्रो प्रकाश थापा। बाबामा घर आश्रम सुरु भइसकेको छ।
आउँदैन जस्तो लागिरहेको थियो, फेरि आज आउनु मन लागिहाल्यो।
प्रकाश थापाहरूले पनि चितवनमा खाना खुवाउन प्रत्येक दिन नियमित गराउनु भएको छ।
यसले त आकर्षित
सडकमा पनि नेपाली दाजुभाइ हो नै हो भनेर सोचौँ, यो बेला सबैले सबैको सहयोग गरौँ। साँच्चीकै सडकमा पनि हामी नेपाली दाजुभाइ हो भनेर सोचौँ, यो बेला सबैले सबैको सहयोग गरौँ भनेको छ। प्रकाश सर हामी बेलुका आइपुग्छौँ, भोलि बिहान हाम्रो भेट हुन्छ। अनि डिएसपी कार्यालय जानुपर्छ हामी र नान्तिराज सरसँग भेट्नुपर्छ र हाम्रो त्यहाँ कामहरू गरेर दुईजना बेसारा व्यापारीलाई हामी लिएर आउँदैछौँ। हामी अवश्य पनि भेट्नुहुन्छ र हामी खुसीको कुरो अरू त्यहाँ साथ टिमका साथीलाई पनि भनिदिनुहोस्, हामी चितवन आउँदैछौँ सपना र म बेलुका है। र यहाँ चाहिँ हाम्रो पवित्रा, मुना दिदी, भूमिका, शर्मिला दिदी र हाम्रो चाहिँ अर्को सोल्टी दाई हुनुहुन्छ, उहाँहरूको टिमले यहाँ अवश्य पनि गर्नुभएको छ। यादव छेत्रीले फेरि पनि हामीलाई कमेन्ट गर्नुभएछ। यादव छेत्रीजी बसेरै तपाईँको कमेन्ट पढ्नु मन लागेको थियो मलाई। त्यो कुरा होइन, तपाईँहरूको बुझाइ गलत होला, मेरो चाहिँ भनाइ के हो भने भर्खर दिदीले लाइभ गर्दै हुनुहुन्थ्यो, अहिले यता फेरि लाइभ देखियो, डिस्कनेक्ट भयो कि भनेर भने हो। लाइभ गरेको कुरा मलाई दोष। मैले तपाईँ त्यो दिनमा 100वटा लाइभ देखिन्छ भन्नुको अर्थ के त? तपाईँले यही कुरालाई अघि न माथि तपाईँले कमेन्ट गर्दाखेरि अघि न दिदीले गर्दै हुनुहुन्थ्यो डिस्कनेक्ट भयो कि क्या हो, अहिले बिन्दाईको लाइभ देखियो भनेर चाहिँ तपाईँले त्यसरी लेखायो भने हुन्थ्यो।
यहाँ हाम्रो 5 जना छौँ, 5-6 जना होइन, हामी 6-7 जना छौँ। हाम्रो टिम एउटा दुइटा लाइफ त भइरहेको हुन्छ। म लाइफै नगर्ने मान्छेलाई जाने लाइफ गर्न
तपाईँको सोचाइ चाहिँ हेर्नुहोस्, तपाईँको सोचाइ चाहिँ साँच्चीकै है यो को विरोध गरेको होइन, नकारात्मक तरिकाले तपाईँले लिइदिनु भयो यादवजी।
उहाँलाई पनि आफ्नो ठाउँमा आएर गर्नुभयो भने उहाँलाई हजारौँ लाइफ गर्न उहाँलाई मन लाग्छ। फेरि
हो।
म त मैले गरेको काम त फोटो खिचिरहन्छ।
सुन्नु विनय दाइ होइन, हिजोमा लाइफ नगरेर लाइफमा अगाडि नबढ्ने मान्छे आजभोलि एउटा दुइटा लाइफ हाल्न थालेको।
त्यो लाइभले गर्दाखेरि भनौँ न कति ठाउँबाट हामीले पनि काम गरिरहेका छौँ,
बुझ्नुभयो नि? उहाँले अहिले यही काम गर्न थाल्नुभयो भने उहाँले पनि हजारवटा लाइफ दिनमा गर्नुहुन्छ। हामीले 100वटा गरेर 100वटा हामीले गऱ्यो
यहीँ आउनु न, यहाँ आएर तपाईँले
गर्न मन लाग्छ, हो गर्न मन लाग्छ।
भने उहाँले हजारवटा गर्नुहुन्छ कि।
विकास हाम्रो अर्को युवा सहयोगी हुनुहुन्छ, विकास आऊ एकछिन बोल्ने हो।
विकास केसी।
हाम्रो डाक्टर साहब हुनुहुन्छ, हामीलाई पिपिई सेट दिने डाक्टर साहब चाहिँ उहाँ हो होइन। लाइभ गर्दै थियौँ, उहाँ ट्याक्कै आइपुग्नु भयो। हामीलाई पिपिई सेट उपलब्ध गराउनु भएको थियो। अगाडिपट्टि बाइकमा विकास हुनुहुन्छ।
हेलो, नमस्कार सबैलाई, हेरिराख्नु भएको सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार छ।
हामीलाई
हाम्रो विनयजीले धेरै राम्रो काम गरिराख्नु भएको छ। यहाँहरूको सपोर्टबाट यसरी नै सपोर्ट गर्नु उहाँलाई पनि कामना।
अघिल्लो पटक हामीलाई सडकमा हिँड्नको लागि पिपिई सेट पहिलो पटक मैले लाउनु पाएको पिपिई सेट उहाँले हाम्रो चाहिँ डाक्टर साहबले दिनुभएको हो।
एकछिनपछि
हाम्रो के अरे दिप श्रेष्ठ होइन, उहाँले गर्नुभयो, आयुर्वेदिक गुरु पनि हो उहाँ।
वैद्य आयुर्वेदिक गुरु हुनुहुन्छ।
र अर्को चाहिँ नि किकोसिङ करातेको गुरु चाहिँ अगाडिपट्टि हुनुहुन्छ, उहाँ राम्रो खेलाडी पनि हो हाम्रो विकास भाइ। र हामी चाङ्गाथलीको युवाहरू सबैजना मिलेका छौँ, सबैजना टिमवर्कले आज यो सम्भव भएको छ। साँच्चीकै एकदम खुसी लाग्छ दाजु।
ओके, खुसी लाग्यो फेरि पुनः एकचोटि विनयजीसँग लाइभमा आउनु पायौँ हामी यहाँहरू समक्ष।
धन्यवाद दाजु, भेटेर कुरा गरौँला।
धन्यवाद, धेरै धन्यवाद।
हस्, हुन्छ हुन्छ हुन्छ।
ल भेटेर कुरा गरौँ।
र एउटा फेरि पनि मैले अर्को एउटा उहाँ दाइहरू हुनुहुन्छ, ल चिया खाउँ त बोल।
मगले हेर न त्यो पानी।
ल यो हो यादवजीले चाहिँ त्यो भनिदिनु भयो। ठिक छ, हामीलाई पिपी सेट दिने डाक्टर साहब हो, उहाँले फेरि पनि अर्को 6वटा पिपी सेट म ल्याइदिन्छु भनेर भन्नुभएको छ।
ए हजुर, यस्तै हो सबै।
लेनिन सरले अर्को 6वटा होइन, किनकि यो सडकमा हिँड्नेलाई पिपी चाहिन्छ। त्यो आयुर्वेदिक डाक्टर साहब हो, पछाडिपट्टि हेर्दाखेरि चाहिँ कपाल डेढ लाख जस्तो छ होइन, तर उहाँ चाहिँ आयुर्वेदिक हो। उहाँको चाहिँ एकदम ठुलो भनौँ न ध्यान मेडिटेसनहरू गराउनुहुन्छ, उहाँको चाहिँ मेडिकल पनि छ। उहाँले पहिलोपटक अघिल्लो लकडाउनमा मैले सडकमा खाना बाँडिरहेको देखेर दुईजनालाई पवित्र म हिँड्थ्यौँ, अनि हामीलाई चाहिँ नि पिपी ल्याएर जानुपर्छ है भनेर पिपी दिनुभएको थियो। अहिले पनि 6वटा म पिपी सेट मैले त्यहाँ छ, म त्यो उपलब्ध गराउँछु भन्नुभएको छ। त्यही एउटा ठुलो कुरा भयो होइन। भनेपछि यसरी नै गर्ने हो। यादवजी कहाँ हुनुहुन्छ? तपाईँलाई गलत सोचेको होइन है। त्यही भएर चाहिँ तपाईँले चाहिँ अब त्यस्तो खालको चाहिँ भनौँ न दिनमा 100वटा लाइभ देखिन्छ
त्यस्तो गर्दा चाहिँ त्यो एकदम त्यस्तो कमेन्ट आउँदा चाहिँ दुःख पनि लाग्दो रहेछ कि, किनकि बिनय सरको हाम्रो काम अब हामीभन्दा पनि बढी खटिने त बिनय सर हो क्या, हामीलाई लाइभ गरेर गरिरहनु भयो होइन। यति धेरै तनाव हुन्छ नि उहाँलाई, कहाँबाट पुर्याउने होला, के गर्ने होला, कहाँबाट जुटाउने होला, ग्यासदेखि लिएर अनेक कुराहरू, त्यो पीडा हुन्छ कि सामाजिक सेवा गर्दाखेरि पनि क्या। त्यस्तो कामहरू त्यसरी नै हामीले निरन्तर काम गरिरहँदाखेरि चाहिँ त्यस्तो एक दुईवटा त्यस्तो कमेन्टहरू आउँदा चाहिँ दुःख पनि लाग्दो रहेछ कि किन मान्छेले यस्तो हुन्छ भनेर क्या।
होइन। गोमा दिदीले पनि हामीलाई गर्नुभयो, हाम्रो गोमा थापाले पनि बिनय भाइको भन्ने तरिका चाहिँ अलिक भएन कि भनेर भन्नुभएको छ। गोमा दिदी यसै गरी भन्ने हो, ठाडो व्यक्तिलाई हामी ठाडै जवाब दिने हो होइन, किनकि व्यवहारिक लासकै काम गरेर हुन्छौँ, बिहानदेखि आगोमा हुन्छौँ, धापमा हुन्छौँ, धबेडीमा हुन्छौँ होइन। अनि दिनमा 100वटा लाइभ देखिन्छ क्या हो भनेर चाहिँ त्यस्तो खालको गर्नुहुन्छ भने लाइभमा हामीले के त हामीले तास खेलिरहेको लाइभ गरेर हो र, हामीले चाहिँ नि सुतिरहेको लाइभ गरेर, हामीले birthday happy birthday to you भनेरको live गरिरहेको हो र होइन।
बर्थडे मनाइरहेको लाइभ गरेर होइन।
बाटोमा हिँड्दा हिँड्दै चाहिँ नि भनौँ न आज बोर लागेको छ, यहाँ बसेर चाहिँ समुद्रको किनारमा बसेर लाइभ होइन नि त। त्यस्तो लाइभहरू फोटोको म एकदम सोखिन हो, आफूले गरेको काम, हाम्रो टिमले गरेको काम, अरूले गरेको कामको म साँच्चीकै मलाई फोटो एकदम खिच्न मन लाग्छ र त्यो चाहिँ नि फेसबुकमा राख्न पनि मन लाग्छ होइन, किनकि त्यो हामीले गरिरहेको कामले अरूलाई पनि धेरैलाई एउटा हौसला मिलोस्, गरौँ न त भन्ने होस्, ए यस्तो पनि काम भइरहेको रहेछ, अझ पनि यसलाई यसरी पनि गर्न सकिन्छ भनेर हामीलाई सल्लाह आओस्, सुझाव आओस्, हौसला मिलोस्, त्यो हो नि त दिदी होइन।
होइन,
त्यो भएर चाहिँ नि मैले गोमा दिदीलाई पनि भने, अब मैले यदि भन्ने तरिका नमिलाइकन भने भएदेखि मैले यादव सरलाई चाहिँ नि उहाँले पनि एउटा तरिका मिलाइदिएर भन्नुभएको रहेछ भनेर भने मैले। ठिक छ, त्यो एकदम एउटा खुसी लाग्छ। महेन्द्र साई गुड जब भन्नुभएको छ। गोमा थापाले कमेन्ट गर्नुभएको भाइलाई भनेको अरे, ए कमेन्ट गर्नुभयो भएको भाइलाई भन्नुभएको, गोमा दिदी नमस्ते। ठिक छ, हो कमेन्ट गर्ने भाइको अलिकति तरिका चाहिँ नि त्यो हो दाइ, अब त्यो भाइ हो कि दाइ हो कहाँ हुनुहुन्छ है। उहाँले चाहिँ ल गोमा दिदी तपाईँले भन्नुहोस्, यादव छेत्री थियो उहाँको नाउँ होइन,
सडक मुनि हुनुहुन्छ होला।
हो।
यादव छेत्रीले चाहिँ नि कमेन्ट गर्नुभएको चाहिँ नि अलिकति तरिका भएन भनेर भन्नुभएको रहेछ। गोमा दिदी पनि हामीलाई एकदम जहिले पनि गर्ने दिदी हो, म दिदीको सल्लाह मान्छु।
दिदी नमस्ते।
ल अब सपना
दिदी नमस्ते।
त्यही त अब अस्ति एउटा के विष्णुमाया स्याङको दिदीलाई मैले सम्झाएँ, उहाँले एकदमै राम्रो भनिराख्नु भयो, लेखिराख्नु भएको थियो कि समाजसेवी भन्न सजिलो छ तर समाजसेवा गर्न साँच्चीकै गाह्रो छ भनेर भनिराख्नु भएको थियो कि दिदीले सही भन्नुभएको थियो।
दिदी
हामी बिहानदेखि साँझसम्म अनवरत रूपमा खटिराखेको हुन्छौँ। एउटा एक दुई यस्तो एक दुईवटा कमेन्टले त पक्कै पनि मन चस्याक्क भइहाल्छ, मन दुख्छ, तर पनि हामीले गरिरहेको काममा हामी अलिकति पनि हटबडाउँदैन। तपाईँको एउटा कमेन्ट आयो, एउटा नराम्रो कमेन्ट तपाईँले गर्नुभयो भनेर हामीले गरिरहेको कामलाई कहिले पनि रोक्दैनौँ। हाम्रो बुवा बिनयजङ बस्नेत यति खटिराख्नु भएको छ कि यति खटिराख्नुहुन्छ कि बिहानदेखि साँझसम्म उहाँलाई त खाना खाने फुर्सद पनि हुँदैन। हामीले बिहानदेखि अहिलेसम्म खाना पनि खाएको छैन। एउटा कुरा चाहिँ खाना खाने फुर्सद पनि हुँदैन उहाँलाई। फोनहरू यत्तिकै आउँछ, अनि त्यसपछि अब कसरी आज त भयो भोलि कसरी गर्ने भन्ने तनावले उहाँहरूलाई सधैँ सताउँछ। मेरो पवित्र दिदी, मुना दिदी त्यत्तिकै हुनुहुन्छ। हामी त उहाँहरूले जोडिदिएको उसमा हामीले सहयोग मात्रै गरेको छ कि, तर पनि यसरी अनवरत रूपमा खटिँदा खटिँदै आफ्नो ज्यानकै परवाह नगरी बिहानदेखि साँझसम्म अनवरत रूपमा खटिँदा खटिँदै पनि यस्तो एक दुईवटा नराम्रो कमेन्टहरू आउँछ भने हामीले गरिरहेको काममा अलिकति ऊर्जा घट्ने काम चाहिँ पक्कै हुन्छ। तर पनि त्यो एउटा कमेन्टलाई पुग्न तपाईँहरू हजारौँजनाको माया छ, त्यही नै हाम्रो लागि ठुलो
पैसा आएको छ।
एकदमै मेन्सनजीले मेरो एउटा रिक्वेस्ट छ हजुरहरूलाई, प्लिज यति धेरै राम्रो काम गर्नु भएको छ हजुरहरूले, अनि सबैजना राम्रो हुनुहुन्छ, अनि जेपिटी कमेन्ट गर्यो भन्दैमा मन नदुखाउनु प्लिज भनेर
हो।
दुःख छैन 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 छैन,
भन्नुभयो छैन,
मन दुखाएको छैन, मन दुखाउने कुरा होइन,
मन दुखाएकै होइन,
सल्युट छ हजुरहरूलाई भन्नुभएको छ, गड ब्लेस you भन्नुभएको छ।
होइन, त्यस्तो मन दुखाउने कुरा पनि होइन।
धेरै धेरै धन्यवाद मेन्सनजी।
तैपनि कोही कोही व्यक्तिहरू चाहिँ हुन्छ नि लकडाउनमा घरमा बसेर होइन, अनि भनौँ न मास्क हुन्छ हामीसँग होइन, हामीलाई पनि त ज्यानको माया हामीलाई पनि छ होइन।
अनि हो
अब कतिपयले चाहिँ हामीलाई राम्रो सल्लाह दिनुहुन्छ, त्यो हाम्रो लागि राम्रो हो। तर दिनमै 100वटा कमेन्ट दिने लाइभ
यहाँ पिठो हाल्थ्यो,
लाइभ
गर्नुहुन्छ क्या? ल अब धेरै गरे भए दिनमा 4वटा 5वटा चाहिँ लाइभ हुन्छ, त्यो गर्छौँ।
यो पिठो हाल्थ्यो, चाय चलाउनु, चाय।
फेरि अघिको लाइभ र अहिलेको लाइभ फरक छ नि त। अघि मैले गरेको लाइभ चाहिँ, अघि दिदीले गरेको लाइभ चाहिँ तरकारीहरू काट्दै थियो, अहिले हामी तरकारीहरू काटिसकेर भात तरकारी पनि पाकिसकेर अब प्याकिङ गर्ने बेला मात्र हो नि त होइन।
छ त हजुर, हामी गाडीको पासको
हामी मन दुखाउँदैनौँ, हाम्रो त मन पनि छैन भने जस्तो।
चितवन जाने गाडीको पासको छ, हामी
त्यहाँ डायरीमा छ मेरो
को हो
पास
पास बनाएर लिएर आएको भनेर भन्दा हामी यो काम गर्ने
दोब्रिन्छ।
के जान्ला होइन
भोलि मासु पकाउने त्यसो भए
मेरो एउटा कार्ड पनि बनाइदिनु कति छोरी।
भोलि मासु पकाउने? भोलि चाहिँ हामी मासु पकाउँछौँ है, भोलि शनिबार हो।
मासु लिएर आउनुपर्छ।
अनि
अब भोलि कुमार दाइलाई भनेर जानु मासु लिएर
यही हो, यहीँ हुन्छ क्या मासु,
मासु ल्याउनु हो दिदी? मासु यही हुन्छ दिदी,
मासुहरू सबै यहीँ हुन्छ।
यसमा हालेर लैजाँदा
कहाँबाट ल्याउनु त मासु?
नभए दिदीहरूले ल्याउनु भयो भने नि त्यो हुन्छ, यहीँ पनि हुन्छ लिनलाई, यहाँ पनि बन्छ।
पास लिएर आएको कहीँ बन्द थियो पास हामीले दिएको
कति किलो बनाउनु पर्ला है? कति चाहिन्छ? 8-10 किलो चाहिन्छ।
धेरै चाहिँदैन होला। कति केजी चाहिन्छ मासु बिने सर?
त्यत्रो 300जना मान्छे 10 किलो जति लाग्छ होला।
300 जना कति किलो मासु चाहिन्छ?
10 किलो त
हो
10 किलो मासु चाहिँ हामीले लिएर आउँछौँ उताबाट।
10 किलो भोलिको लागि। हाम्रो मुना अधिकारी दिन्छु फर्स्ट पलदेखि नै उहाँ चाहिँ एउटा राम्रो धेरै समाजसेवी पनि हो उहाँ होइन। रातभरि सुत्नु भएन, निन्द्राले हेर्नु आँखा बिचरा। रातभरि एउटा अल्पत्र परेको दिदीलाई चाहिँ उहाँले लगेर पैसा उठाएर लगेर थापाथली हस्पिटलमा लगेर अहिले घर पठाइसक्यो, पठाइसकेर आउनु भएको छ उहाँ।
अहिले घर पठाएर रिफर गरिदिनु।
नियमित रूपमा हाम्रो काम चाहिँ त्यही नै हुन्छ। त्यसै गरी भर्खर चिया खाने फुर्सद भयो, चिया पनि चिसो भइसक्यो,
मलाई छ सिधिसक्यो।
त्यसरी गरिरहेको छौँ।
मलाई भन्दा त
तैपनि हामीले त सिम्पल्ली मात्रै एउटा गराउन त
छोरी चियालाई
चिया खानु हुँदैन होला, बनाउँदैछु।
भने म मुना दिदी, शर्मिला दिदी, पवित्रा, हाम्रो भूमिका बहिनी यस्ताहरू, हाम्रो दाई सोल्टी दाई होइन, उहाँहरूले एकदम बिहानदेखि नै हामीलाई हौसला दिनुहुन्छ प्रत्येक दिन दैनिक। आज छैटौँ त्यो खाना प्याक गर्ने सामान यहाँ त्यो खाना प्याक गर्ने बाकस पनि चाहेको छ, त्यो बक्स पनि जानुभएको छ, खाना प्याक गरेर हामी चाँडै नै जान्छौँ आज।
निन्द्रा लाग्यो, यस्तो निन्द्रा लाग्यो।
त्यही हो होइन, सबैले राम्रो कमेन्ट गरिदिनु होला, भनौँ न हौसला दिनु होला।
यादवजीले कमेन्ट गर्नुभएको छ होइन, उहाँ चाहिँ मैले बार बार देखिरहेको हुन्छु बेवारिसी लासहरूलाई ल्याएर अन्तिम संस्कार गरेको, अझै यो समयमा भोको पेटलाई खाना खुवाउनु हुँदैछ, योभन्दा ठुलो हाम्रो लागि के हुने र अरू हजुर विरोधमा 1% गर्दिनँ है, मेरो कमेन्टको अर्थ अर्कै हुन गयो होला, तर मैले त्यसैले भने होइन हजुर भन्नुभएको छ।
यादवजीले के भन्नुभयो? यादवजी होइन ठिक छ यादवजी, thank you very much होइन,
ठिकै छ यादवजी,
मिस्टेक भयो,
तपाईँले हाम्रो
धेरै धेरै धन्यवाद तपाईँलाई।
अलिक हजुरले सुधार्नु भयो, त्यसमा धन्यवाद।
काम गर्नु भएको, तर कस्तो भने दिनमा 100वटा अलिकति मन दुख्यो होइन, दाइहरूको लाइभहरू आइरहेको हुन्छ त्यो पनि हेर्छु, तर लाइभ अलिक धेरै भएको जस्तो छ, अलिक कम लाइभ गर्दा नि हुन्छ नि भने त्यो राम्रो सुझाव हुनसक्छ, हामी त्यसलाई मनन गर्छौँ होइन। तर हामी लाइभ गरिरहेको छैन, काहीँ न काहीँ केही न केही गरिरहेको हुन्छौँ होइन। अब हेर्नु न कति राम्रो एउटा इन्करेज भयो हाम्रो भूमिका बहिनीलाई होइन। भूमिका बहिनीले के भने सडकमा खाना त्यसरी बाँड्दाखेरि मैले आज फर्स्ट टाइम हिजो गएँ सडकमा त्यो मान्छेहरू देख्दाखेरि बाँड्दाखेरि अथवा त्यहाँ अब भनौँ न यहाँ आफै पकाउँछिन्, आफै बनाएर काटीकुटी गरेर त्यहाँदेखि त्यो सडकमा जाँदाखेरि फिलिङ्स नै अर्को आयो, कति आनन्द आउँदो रहेछ, मन कति हलुको हुँदो रहेछ, मन कति शान्त हुँदो रहेछ भनेर भन्नुभयो।
मन शान्त भयो, त्यही भएर आज आउनु मन लाग्यो भनेन भूमिका।
आज आउन मन लाग्यो मलाई।
अलवेज आउनुहुन्छ उहाँले है, अलवेज, किनकि हामीलाई खुसी पनि लाग्छ होइन।
हो हो
भनेपछि यस्ता यस्ता व्यक्तिहरू पनि अब ए गर्नुपर्छ भनेर आउनु भएको छ भनेदेखि यादवजी तपाईँहरू वरिपरि नै छन् कतिपय व्यक्तिहरू, टिम बनाउनुहोस्, गर्नुहोस्।
अँ हो
त्यो तलपट्टि वल्लोपट्टि तपाईँको घरभन्दा पारिपट्टि तपाईँको हेर्नुहोस् त, पहिला फुटबल खेल्न जाने ठाउँ, तपाईँको स्कुल पढ्ने ठाउँ ठाउँतिर, तपाईँ हिँड्ने सडकतिर, तपाईँ बिहान बेलुका हिँडिरहने ठाउँतिर मागेर खाने व्यक्तिहरू छन् कि छैनन्? विचार गर्नुहोस् त। हो त्यो व्यक्तिहरूले के खायो होला, के खायो होला तिनीहरू होइन? हो ती व्यक्तिहरूको लागि पनि सोचिदियो भनेदेखि प्रहरी प्रशासन छ, तपाईँको साथीभाइको टिम बन्न सक्छ। यसै गरी हाम्रो टिम बन्यो होइन।
अँ
दिदीहरू पहिलादेखि नै हामी त छरिएर काम गर्थ्यौँ, त्यही पनि अब यो ठाउँमा एकै ठाउँ भनेर हामी आयौँ भनेपछि यति राम्रो टिम बन्न सक्छ र यो टिमले केही पनि गर्न सक्छ र एउटा भूमिका जस्तो एउटा महिला युवती जन्माउन सक्छ होइन।
हो
ए गर्नु पर्दो रहेछ, गर्नु हुँदो रहेछ, गर्नुपर्छ भनेर खालको चाहिँ एउटा भनौँ न हिजोदेखि त्यसरी एउटा चाहिँ उत्साहका साथ नियमित जोडिनु भएको छ। हाम्रो लागि गर्वको कुरा हो, खुसीको कुरा हो।
एकदमै।
त्यो गर्दै गएपछि हुने हो, लकडाउन एउटा बहाना मात्रै हो। लकडाउन छ, कोरोना छ, तर लकडाउनको बहानाले आज धेरै सामाजिक काम गर्ने मान्छेहरूको अर्कै मन भएको छ, मन परिवर्तन भएको छ, सेवा गर्ने भावना भएका छन् धेरैजना व्यक्तिहरू। ए हेर्नुहोस् त, मेरो घर, तेरो घर, यति तला घर, यत्रो बिजनेस, यत्रो फ्याक्ट्री, मेरो कार, मेरो गाडी होइन, मेरो यति भन्नेहरू त अहिले लकडाउनले सानो एउटा भाइरसले थर थर बनाइदिएको बनाइँदैन। अहिले मेरो फार्म हाउस छ अरे त्यहाँ भनेर त्यो फार्म हाउसमा जान सकेका छैनन् मान्छे। मेरो फ्याक्ट्री थियो, फ्याक्ट्रीमा त्यत्रा कामदारहरू थिए, खै त त्यो फ्याक्ट्रीमा जान सकेका छैनन् मान्छे। मेरो ब्याङ्क ब्यालेन्स थियो, मसँग पैसा थियो, लाखौँ पैसा छ, करोडौँ पैसा छ, त्यो पैसा खर्च गर्ने कहाँ? सबै बन्द छ, सबै बन्द छ। न पोखराको फेवातालमा गएर डुङ्गा चढ्न पाउनु भएको छ, न हेलिकप्टर प्लेन चढेर कतै जानु पाउनु भएको छ, न आफ्नै घरको आँगनमा भएका 3-4वटा गाडीहरू चढेर, चिल्लो गाडी चढेर कतै यसो सपिङ गर्न जाउँ त, आज कफी खान जाउँ श्रीमती लिएर अथवा आफ्नो परिवारसँग भेट्न जाउँ साथीभाइसँग, न त्यो पाउनु भएको छ।
चिल्लो गाडीहरू
कमसेकम बिदाको दिनमा सबैजना साथीभाइ ग्यादरिङ गरेर कोही कोही व्यक्तिको तास खेल्ने बानी हुन्छ क्या, जो आज तास खेलौँ त 10-20 रुपियाँ पोइन्ट म्यारेजै खेलौँ भनेर भन्ने कोही साथीहरू हुनुहुन्छ भनेदेखि त्योसम्म गर्न पाउनु भएको छैन, सँगै बस्न पनि पाउनु भएको छैन। डर, अर्को साथीलाई पनि डरसम्म साथीको अगाडि जानुहुन्न, अर्को साथीलाई पनि डरसम्म मासमा बस्नुहुन्न।
छोरी आऊ
अनि के भयो त, त्यो तपाईँको तकिया मुनिको पैसा छ नि, तकिया मुनिको पैसा ब्याङ्कमा तकिया मुनिको भएको पैसा खर्च गर्ने ठाउँ कहाँ हो? त्यो दुखी गरिब कतैतिर छन् भनेदेखि तिनीहरूलाई केही किनेर लाभाउ ल्याएर खाँदै भनेर अरूलाई पठाउनुहोस् अथवा आफै ल्याएर दिनुहोस्। त्यस्ता समस्यामा परेका व्यक्तिहरू हजारौँ छन्। तपाईँले त्यो आँखाले हेर्नुहोस्, त्यो मनले सोच्नुहोस्, विचार गर्नुहोस्, होइन? त्यो भएर चाहिँ यो मात्रै भन्न खोजेको हो, अरू खास केही पनि होइन। छोरोले बोल्छ अरू।
यो अब खाना हाम्रो सबै पाकिसकेको छ, अब रेडी भइसक्यो। हामी अब अलिकति यो प्याकिङ गर्ने पेपर अलिकति कम भएर मात्रै हाम्रो दाईहरू लिनको लागि भनेर जानुभएको छ। त्यही हो, अब हामी सडकमा जाँदैछौँ, तपाईँहरूले हेरिदिनु होला। तर लाइभ हेर्नु, हाम्रो भिडियो हेर्नु पनि दिमागमा एउटा पोजिटिभ भाइब लिएर हेर्नु होला। त्यो पोजिटिभ तरिकाले हेऱ्यो भने राम्रो कुरा पनि नराम्रो, पोजिटिभ तरिकाले हेऱ्यो भने सबै कुरा राम्रो देखिन्छ। तपाईँले त्यस्तै दिमागले हेर्नुभयो भने कतिचोटि लाइभ गरेर होला, वाक्क लाग्ने यस्तो उस्तो भन्ने दिमाग तपाईँमा आउँछ। यादव छेत्री दाजु होला, अग्रज दाजु, तपाईँ पनि बौद्धिक हुनुहुन्छ, हामीभन्दा उमेरले ठुलो नै दाजु, तपाईँले पनि बुझिदिनु भयो र तपाईँको त्यो लेखलाई सच्याइदिनु भयो, त्यही नै हाम्रो लागि ठुलो कुरा हो। र हौसला दिँदै गर्नुहोला तपाईँहरू सबैजनाले। तपाईँहरूको यो हौसलालाई हामी एकदमै जिम्मेवारीपूर्वक मनन गर्नेछौँ। अब दिन प्रतिदिन सहयोगी मनहरू थपिँदै जानुभएको छ। हाम्रो दिदी त झन् सुरुदेखि डे वानदेखि नै
दिदीले कता कता के के भन्नुहुन्छ, कहाँ कहाँ गएर रातभरि हस्पिटलमा बसेर भोलिपल्ट बिहान ल आज यसले सहयोग गर्छु भनिहाल्नुहुन्छ।
भन्नुहुन्छ। अब
अघि मासु भन्ने बित्तिकै भोलि बिहान म लिएर आउँछु
भूमिका दिदी
भूमिका
एकदम सहयोगी मान्छे क्या
हुनुहुन्छ। अब हिजो मसँग सेयर गर्नुभयो।
आउँदै हुनुहुन्छ, उतै बस्दै
अब म त पहिलोचोटि आएको है यसरी सडकमा आउने, यतिका धेरै मान्छेहरूलाई हामी आफै खाना बनाएर बाँड्न पाउँदा त मनमा एकदम खुसी मिल्दो
उसबाट
ए
रहेछ, मनमा शान्ति हुँदो रहेछ भनेर
मिलेर रोमीसँग हजुरलाई
हो नि,
भन्नुभयो भूमिकाले।
भेट्न खोजिरह हजुर
हामीले गर्दा भूमिकालाई जन्माउन सक्यौँ भने भूमिकाबाट पनि अरू भूमिका जस्तै साथीहरू भूमिका मार्फत
होइन म चितवन जान्छु, आएपछि तपाईँले सबै म्यानेज भयो, उसलाई लिएर आउने, तपाईँहरूले अझ कोही त्यस्तो सपोर्ट गर्ने भयो नि त।
हामीलाई राहत दिन्छ नि हामी त अब त्यस्तो भने हामी बोकेर आउँछौँ, हामीलाई राहत उनीहरूले दिन्छन् नि राहत, हामीले दिन्छन्, हामी पनि दिने ठाना छ, हामी अब ब्रेडहरू
जन्मिन सक्छन्। उसले गरिरहेको छ भने हामी किन गर्दैनौँ भनेर सबैजना जन्मन सक्छन्। त्यही कारणले गर्दा सामाजिक काम सबै एकै ठाउँमा सबैले एउटा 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 एक एक मुठी एक एक मुठी हाल्यो भने
त्यही भएर
दिन्छ लेडिजहरूलाई।
पक्कै पनि हामीले यो सडकमा रहेका प्रत्येक
हो।
घर जाँदा एउटा प्याकेट लिएर आउँछु म, त्यो बाटो छ नि हाम्रो
व्यक्तिलाई खाना खुवाउन सकिन्छ र त्यो प्रत्येक व्यक्तिको त्यो भोकको पेटलाई हामीले अलिकति भए पनि
त्यो बुढोलाई
घर जाने बाटो बिचरा
साम्य पार्न सकिन्छ। सडकमा भएको प्रत्येक व्यक्तिलाई हामीले निर्मूल नै पार्न नसकेला, त्यो प्रत्येक व्यक्तिलाई हामीले निर्मूलै पारेर जरैदेखि
साँच्चै दाइ त्यसलाई उद्धार गरौँ न, तपाईँ एकछिन जाउँ न हाम्रो गुम्बामा बालाजुकै
म
निमित्यान्न पार्न
मन्दिर छ
गएर आउँछु, गएर
नसकेला, तर पनि उनीहरूको भोकलाई शान्त पारेर
उद्धार राखेको
यहाँ त्यही राखिदिनु पनि हुन्छ।
अलिकति न्यूनीकरण गर्न भने हामीले पक्कै पनि सकिन्छ।
हाम्रो त्यो रियाब दुईवटा छ नि त, यहाँ छ लामो
त्यही कारणले गर्दा तपाईँहरू जहाँबाट
गोल्डन गोल्डन
एउटा भैँसेपाटीमा छ,
हेरिराख्नु भएको छ प्रत्येकजनाले सेयर गरिदिनु होला र हामीले गरिरहेको काममा साथ सपोर्ट हौसला मद्दत सधैँ गरिराख्नु होला।
चौकीमा वरिपरि मानिसहरू मैले घरको ओर्ने ओछ्यान ल्याएर दिन्छु कि
त्यो मेरो छ
नमस्ते।
म्याट स्याट
सेन्ट
धेरैजनाले हौसला दिइराख्नु भएको छ।
ओछ्यान जम्मा गरेर
सेन्टर छ, सेन्टरमा लिएर राखिदिनु हुन्छ।
महेन्द्र साईजीले भनिदिनु सल्युट छ, हाल साउदीबाट राम्रो काम गर्नेको खुट्टा तान्ने नेपाली नै हो, कमेन्ट गरेकोमा दुःख नमान्नु होला भन्नुभएको छ।
बेलुका खाना चाहिँ हामीलाई हिजो 5वटा एउटा राखिदिनु भएको थियो, हिजो 5वटा हामीले खाना दुईवटा बेलुका दियो, त्यो लिएर।
धेरै धेरै धन्यवाद सबैजनालाई। हाम्रो सपना ए भूमिका
भूमिका के भन्दै थियौँ, भूमिकाले घर उसको घर जाने बाटोमा एकजना जाने मान्छे जहिले
घरको अगाडि
मेरो घर जाने बाटोमा
पनि
जुन चौकी छ नि यहाँ, त्यसको यतापट्टि
त्यो गुम्बा चौकी साइडमा के
ए अँ भन त,
साइडमा एउटा बुढो मान्छे सुतिरहनुहुन्छ कि, म्याट ओछ्याएर सुत्नुहुन्छ कि, म्याट पनि काट्नुहुन्छ नि यस्तो काठ,
बेलुका बेलुका चाहिँ दिउँसो पनि माग्ने म्याट ओछ्याएर सुत्ने। हिजो फेरि पानी परिरहेको थियो नि त, त्यो पानी पर्दा पनि त्यो रोजेर सुतिरहेको रहेछ। हिजो अनि झ्याप्प अब म यहाँबाट गयो, यस्तो अनुभव भयो नि त, मैले यस्तो गर्नुपर्छ भनेर आज चाहिँ त्यही कुरा गरेँ क्या। अब घर जाँदा चाहिँ हल्का खाना
एउटा खाना चाहिँ उहाँलाई
कहाँ यही घर जाँदाखेरि?
उहाँको घर
ए ए ए
यहाँबाट जाँदाखेरि हाम्रो घरनिर कि
हाम्रो घरनिर गुम्बा
ए हुन्छ, ए हुन्छ, हो एकदमै
बेलुका जाँदाखेरि चाहिँ उहाँलाई पनि खाना कति सम्झिनु भयो उहाँले, होइन? हो, यस्तो यसरी यसरी नै
बिहान त मलाई आएको थियो उहाँ, हिजो चाहिँ मलाई आइरहेको थियो दिमागमा, किनकि मैले यता त्यता हिँड्दा मैले सम्झिरहनु, मैले नसम्झिरहनु तिमीले मलाई सम्झाउनु हो कि
हो एकदमै thank
Thank you, thank you भूमिका।
हो, मैले पनि सोचेको थिएँ
you भूमिका, त्यो
अब हजारौँ भूमिकाहरू गाउँ गाउँबाट आउनुपर्छ,
नखाएको बाजे
सहयोगी मनप्रति।
हजारौँ सपनाहरू, हजारौँ मुना दिदीहरू।
हामीले चाह्यो भने उहाँ बा आउनु मान्नुहुन्छ नि, हाम्रो एउटा यता पनि हामी उहाँलाई ल्याएर राखिदिन्छौँ कि, बाटोमा सुतिरहनुहुन्छ जहिले पनि होइन।
हुन्छ हुन्छ। ए
जति पनि त्यस्ता मान्छे भोको नाङ्गा हामीले त्यो एरियामा गएर सोध्नु सोध्नु मैले घरको ओढ्ने ओछ्याउनु ल्याएर सुताउँछु कि त्यहाँ मन्दिरमा ल्याएर सुताउँछु। सबैलाई घरमा राखेर त मैले साथी लेडिज छन् भने कसै पीडामा परेर मैले घरमा ल्याएर सुताइरहेको छु,
एउटा लेडिज पालिराख्नु भएको छ नि, आमाको बच्चा है, बुढाले छोडेको हिँडिरहनु भएको छ हाम्रै घरमा, हामीसँगै
त्यस्तो गरिरहेको छु।
अब यहाँ हाम्रो बाइसमालाई अट्ने
बस्छ।
हामीसँग बस्छ
आश्रम यहीँ नै हाम्रो त्यो मुना दिदीले गरेर हेरिदिनु होला। यहीँ हाम्रै जग्गामा बन्दै पनि छ, हामी सबैको जग्गा हो त्यो।
हामी उहाँ बालाई म कस्तो नभए ट्याक्सीमा हालेर ल्याएर बरु ल्याएर हामी यता राखिदिन्छौँ।
अन्त ल्याउनुहोस् होइन, त्यसपछि
त्यो बा बुढो बा हुनुहुन्छ, धेरै नै बुढो अशक्त हुनुहुन्छ।
त्यो चाहिँ नि हामी तयार हुने बित्तिकै अलिकति काम बाँकी छ। यो लकडाउनले गर्दाखेरि ठेकदारहरू काम गर्ने मान्छेहरू नभएर हो। यो अब 10 दिनमा त्यो सबै तयार हुन्छ। त्यसपछिबाट 22-25 22-25जना मान्छे यहीँ नै अट्छ। त्यसपछि मुना दिदी, भूमिका, सपना, पवित्रा, शर्मिला दिदी होइन, हामी सबैजना मिलेर त्यस्तै खालको व्यक्तिहरू उनीहरूलाई ल्याइसकेपछि दिदी उनीहरू के हुन्छन् भनेदेखि सडकका व्यक्तिहरूलाई लिएर आयो अनि उनीहरूलाई अलिकति हृष्टपुष्ट भइसकेपछि उनीहरूलाई भित्र काउन्सिलिङको क्लास हुन्छ, खान्छन्, बस्छन्, पूजा गर्छन्। उनीहरू बिस्तारै बिस्तारै आफ्नो मेरो घर त फलाना ठाउँमा थियो, म त घर जाने अप्ठ्यारो लागेर नगएको भन्छन् क्या। त्यस्ता व्यक्तिहरूलाई पारिवारिक पुनर्मिलन गराइदिने।
कस्तो दाइ मैले देखेको छु, घरमा जग्गा जमिन छ, बुहारीले घरबाट निकाले भन्ने मान्छेहरू हुन्छन् त्यहाँ। तपाईँ घर भएको मान्छे किन यसरी हिँड्नुहुन्छ बा भन्छु म उहाँलाई, सम्झाउँछु उहाँलाई।
हो, अप्ठ्यारोले क्या गाउँमा के के अब रक्सी खाने हुन्छ नि, के हुन्छन् होइन।
कान सुन्नुहुन्न के हुन्न होला, पीडा त हुन्छ, कसैको बुढी मरेको हुन्छ, कसैको बुढा मरेको हुन्छ, पीडा भएर मन्दिरमा बसिरहेको हुन्छ।
हो, अनि हो
म गइरहेको हुन्छु कि प्रायः जसो धेरै जस्तो गइरहेको हुन्छु।
हो, अनि त्यस्ता
गर्न मन दुख्छ, गर्न केही सक्दिनँ, सकेसम्म त आफूले गरिरहिरहेको हुन्छु। लास्ट स्टेसनमा दाइ हजुरहरूको सहाराहरू साथ दिएर हामी पनि पछि हामी जस्तै गरेर अरू पनि आउनु कि
त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि हो अनि गर्ने आउँछन् दिदी। यस्ता व्यक्तिहरूलाई चाहिँ के गर्ने भनेदेखि सडकबाट उठाएर त्यो त्यहाँ त्यो पीडाबाट उठाएर आश्रममा राख्ने। अनि आश्रममा राखेपछि उनीहरूलाई सुकिलो मुकिलो हुन्छ, अलिकति हुन्छ नि, त्यो भित्रको आध्यात्मिकता हुन्छ।
वरिपरिको मान्छेले घरतिरका मान्छेले कराउँछन् कि किन यस्तो गर्छ है भन्छ।
अनि त्यो
मेरो पनि म पनि उच्च स्तरको मान्छे, म पनि निम्न स्तरको मान्छे हो होइन, कुनै उच्च स्तरको त होइन।
अनि तिनीहरूलाई चाहिँ नि होइन तपाईँले त्यो मन छुनु छ नि दिदी तपाईँको होइन। अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ लिएर आएर आश्रममा राखिसकेपछि अनि उनीहरूले एक दुई दिनपछि उनीहरूको मन फेरिन्छ क्या, मेरो पनि परिवार छ त घर भन्ने हुन्छ। अनि उनीहरूलाई बिस्तारै सोध्दै गएर कति गरेका छौँ हामीले होइन, पवित्रालाई थाहा छ, हामीलाई सपनालाई थाहा छ। त्यस्ता व्यक्तिहरूलाई मेरो घर फलाना ठाउँमा भनेर भन्छन्। अनि त्यसपछि प्रहरीको साथ लियो, त्यो ठाउँमा यसको मान्छेहरू छ अरे भन्यो, अनि बुझ्यो, अनि हो त हराएको यति भयो, खै घरमै आउनुहुन्न भनेर भन्छ। अनि तेरो मान्छे फलाना ठाउँमा छ, हामी ल्याइदिन्छौँ भनेपछि अनि प्रहरी त्यहाँको प्रहरीलाई भनेर प्रहरीले आफै गएर त्यहाँको भनौँ न वडा प्रशासन गएर र अबदेखि बाहिर नपठाउनु, राम्रोसँग राख्नु भनेर परिवारलाई पुनर्मिलन गराएर आएको छौँ। कति केस छ। अनि आश्रममा सधैँभरि आश्रममै राखिरहनुपर्छ भन्ने छैन, बन्दैछ 22 जनाको आश्रममा हामीले 2200 जना मान्छेले काम गर्न सक्छौँ क्या। त्यहाँ ल्याउने उनीहरूको परिवार छ भने पारिवारिक चाहिँ पुनर्मिलन गराइदिने। कति छन् परिवार भएका मान्छेहरू, सम्पत्ति भएका मान्छेहरू छन् होइन। त्यस्ता व्यक्तिहरू त्यो पनि गर्न सकिन्छ। तर त्यो अभियान चाहिँ हामी आश्रम बन्ने बित्तिकै दिदीले आफ्नो एरियामा, भूमिकाले आफ्नो एरियामा, सपनाले भनौँ न हामी त सँगै हुन्छौँ
हाम्रो एरियामा त 4-5 जना टिमै भइसक्यो नि, शर्मिला सोल्टी हामी 4-5 जना टिमै भइसक्यो हाम्रो एरियाबाट।
हो। अनि हो त्यसरी चाहिँ एउटा त्यो टिमले गर्दाखेरि उहाँहरूको लिङ्क छ, फेरि बाहिर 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 हुन्छ। त्यो टिमले गर्दाखेरि एकले अर्को, अर्कोले अर्को गर्दाखेरि एउटा चेन अफ कमान्ड भन्ने हुन्छ, एउटा चेन बन्छ। त्यसपछिबाट ल कहीँ त्यसो छ भनेदेखि हामी गर्छौँ भन्ने हुन्छ। त्यसपछिबाट सजिलो हुन्छ क्या, सजिलो। त्यही भएर म होइन हामी भनौँ, एकअर्काको सहयोगी बनाउँ भन्छौँ नि हामी। त्यसरी काम गर्नुपर्छ। यसमा भूमिका जस्तो व्यक्तिहरू हामीले फेरि पनि पछिल्लो समयमा पाएको छौँ। भनौँ न एउटा मुना दिदीकै प्रोडक्ट हो, म त्यो भन्छु है, मलाई त्यस्तो लाग्छ होइन। किनकि मुना दिदीले नै गरेको कामहरूबाट भूमिका आए भनौँ न अब आज सहकार्य भएको छ। भोलिका दिनमा पनि यसै गरी गर्दै गयो भनेदेखि साँच्चीकै एउटा राज्यमा एउटा रूपान्तरण हुन धेरै समय लाग्दैन क्या, लाग्दैन क्या, वास्तवमा लाग्दैन। यो त हामी हावा कुराहरू पत्याइदिने, हल्लाको पछि लाग्दिने, अनि हो कि क्या हो यार, झिल्को टोपी लाएर आएको छ यसले त के त हो भने जस्तो लाग्छ, आखिरमा केही होइन। त्यसपछि त अनि सत्य यथार्थ त्यही हो, वास्तवमा यथार्थ त्यही सडक हो, त्यही सडकका मान्छेहरू हुन्, त्यही भोग हो होइन।
हो हो हो।
मेरो लागि के छ दिदी, अघि नै एउटा दाइले भन्नुहुन्थ्यो त्यो सरले 14 वर्ष भयो काठमाडौँमा, 14वटा घर काठमाडौँमा बनाइसक्नुपर्ने व्यक्ति म आज अरूको सेवा गर्नु बसिरहेको छु भन्नुभयो। एकजना रेपुटेड सर हुनुहुन्थ्यो अघि होइन, भनेपछि एकदम रेपुटेड सर होइन।
नाम चाहिँ नलिनु होला।
भनेपछि अब उहाँले चाहिँ एउटा विश्वास गर्नुपर्ने, राज्यले विश्वास गर्ने व्यक्तिले मुना दिदीको लागि त्यति भन्दैछ होइन। मुना दिदी अहिले हामीसँग बसेर चाहिँ ल भाइ दाइ यसरी गरौँ, यो गरौँ, त्यो गरौँ भन्नुहुन्छ, कति फरासिलो हुनुहुन्छ। शर्मिला दिदी त्यस्तै हो, भूमिका त्यस्तै हो होइन। भनेपछि आज पवित्रा, सपना, म विनयसँग यसरी
हामी चाहिँ कम बोलौँ, हामीलाई चाहिँ कस्तो लाग्छ नि, कम बोल्ने काम धेरै गरौँ भन्ने जस्तो आँट आउँछ कि दाइ।
हो हो हो
म धेरै बोल्नु जस्तो लाग्दैन, म कुनै ठाउँमा म धेरै गएर बोल्दिनँ कि, परेको ठाउँमा चाहिँ जति पनि बोल्न सक्छु, तर म धेरै बोलेर आफ्नो ऊ चाहिँ समय खराब पार्न चाहिँ म चाहदिनँ जस्तो लाग्छ।
ल हो त गर्नुभएको छ। त्यही भएर आज पनि धेरै बोल्नु भएको छ नि दिदीले होइन।
होइन, धेरै बोल्नुहुन्न।
काम चाहिँ एकदम गर्नुहुन्छ, टटाक पुटुक दायाँ बायाँ यताउति, फेरि पल्सर बाइक 150देखि लिएर 240सम्म चलाउनुहुन्छ, जस्तो होइन, गुरु बाइक आफै चलाउनुहुन्छ।
एकदम हो।
त्यो आँट हो, त्यो आत्मविश्वास हो। त्यही भएर चाहिँ यसरी अहिले पनि हामीले यो लाइभ लामो लाइभ भएको छ,
होइन दाइ, हामीले गर्न नचाहेर मात्रै हो, चाह्यौँ भने हामीले जे पनि गर्न सक्छौँ कि।
सक्छौँ सक्छौँ साँच्चै साँच्चै
के
महेन्द्र
हो
हामीले यो प्लेन चलाउने चन्द्रमा हामी मान्छे हामी नै होइन र,
हो
हो,
हामी नै हो नि।
साँच्चै।
महेन्द्र साईजीले घरबारविहीन भएका मानिसहरूलाई हजुरहरूले एउटा अभियान बनाउनुहोस्, सहयोग हामी गर्छौँ भनेर भन्नुभएको छ।
अवश्य पनि त्यो अभियान
अभियान छ, बिनय सरले आफ्नै जग्गामा अहिले आश्रम बनाउँदै हुनुहुन्छ,
अवश्य।
हो,
त्यो आदि भइरहेको छ होइन।
त्यो पुरा हुन्छ।
एकदमै।
त्यसपछिबाट टिम पुग्छ। तपाईँहरू आफ्नो ठाउँबाट हाम्रो टिममा बस्नुहोस्। जो जो लाइभ हेर्नु भएको छ तपाईँको आफ्नो आफ्नो ठाउँ गाउँबाट टिममा।
दिएर कार्ड बनाएर फोटो टाँस्नै पर्दैन होइन, ऊ दिदी मन भए पुग्छ।
हो, एकदमै।
एकअर्कामा सामाजिक सञ्जालबाट जोडियौँ, फोन सम्पर्क साथ गरौँ, अब यहाँबाट के गर्न सकिन्छ भनौँ, उताबाट उसले के गर्न सकिन्छ भनौँ, म यहाँबाट हजुर के गर्न सकिन्छ भनेर हजुरहरूसँग भन्छु। एकअर्काको सहयोगी, एकअर्काको सल्लाह सुझाव, एकअर्कामा गिभ एन्ड टेकको वातावरण हो यो। त्यो गऱ्यो भनेदेखि साँच्चीकै सबै ठाउँमा यो बेवारिसे लास बनाएर सडकमै लास कुहिएर मर्नुपर्ने अवस्था साँच्चीकै आउँदैन क्या, आउँदैन कि। मेरो अभियान त्यति मात्रै हो, सडकमा लास हामीले गएर कुहिएको लासले किरा यतातिर पन्साएर लासलाई बाँधेर लगेर चितामा राखेर दागबत्ती दिनु नपरोस्। बेवारिसीलाई त्यो जिउँदै हुँदाखेरि कतैतिर व्यवस्थापन गर्दै उसको परिवार छन् भने परिवारलाई, नभएदेखि कतै आश्रममा आश्रय दियो भनेदेखि ऊ मरे पनि आश्रममै मर्छ बाबा, हामी मलामी सहित गएर उसको सद्गत गरौँला, तर सडकमा किरा परेर 35-40 वर्षौँसम्म चाहिँ नि राखिरहनु पर्ने अवस्था नआओस्, त्यो चाहिँ नि हाम्रो चाहना हो होइन। त्यो भएर गरिरहेको छौँ। सपनाले भनौँ न आजसम्म 55-60 55वटा जति लासहरू आफै हातले सद्गत गरिसके होइन। लासदेखि डराउँदिनँ, अस्ति एउटा लासले लात्ती हाल्यो बाउ मलाई भन्दै थिएँ होइन। 7वटा लासले दिदी लासलाई यसरी चाहिँ निकाल्नु पर्ने, तलपट्टिको लास चाहिँ खुट्टा यस्तो भएको हुँदो रहेछ, पवित्रालाई पनि थाहा छ क्या, पवित्राले पनि लास देखाएको छ।
त्यो डर भएर
डर भयो। अनि त्यो माथिपट्टिको चाहिँ हात तान्दाखेरि त्यो खुट्टा उसको ब्ल्याटै तल गएछ क्या, खुट्टा खुम्चिएको रहेछ, यस्तो भइरहेको लक भइरहेको रहेछ।
मेरो यहाँ हानेको लास,
यो हात तानेको अनि त्यो खुट्टा यसरी भ्याट्टै गयो, त्यहाँदेखि लास झापै लाग्यो, दामै थियो होइन,
किनकि त्यो गलेको लासको त्यो दाम बस्छ नि त, गलेको लासलाई धुप्रो परेको लास चिसो हुन्छ, हिलो हुन्छ नि त, कतिसम्म पनि नगएको धुँदा पनि त्यो
चिसो हुन्छ नि त। अनि मलाई के भन्छ त उसले, ए बाउ लास त साँच्चैको यो चाहिँ बेवारिसी भनेको त आत्माले शान्ति पाएको हुँदो रहेछ, यो त मरेकै हुँदो रहेछ, किन भनेर लात्ती हाल्यो मलाई किन भन्छ, जिउँदै रहेछ अरे होइन। उसको त्यो एउटा लजिक ठिक थियो क्या, किनकि त्यो बेवारिसी लासहरू जसले हामीले दागबत्ती दिएर सद्गत गरेर उसले भनौँ न एउटा प्रक्रिया पुऱ्याएर उसको अन्तिम श्रद्धाञ्जली अथवा अन्त्येष्टि गरिँदैन नि लाससँग, तबसम्म त्यो मर्या हुँदैन जस्तो लाग्छ क्या मलाई पनि। किनकि लासहरू कडाक्क परेर यस्तो गरेर बसिरहेको, खुट्टा माथि भएको त्यो आत्मा भड्किएर चाहिँ उसलाई हामी सुत्दाखेरि कहिले काहीँ जिउ सुतेको मिलेन भन्ने यस्तो हुन्छ नि अप्ठ्यारो, त्यो लास पनि त्यस्तै हो क्या। त्यो कडाकुडुक्क भएको लासहरू, हात औँला टाउको भएको लासहरूलाई चितामा लगेर आगो बालिदिइसकेपछि हात खुल्दै आउँछ, खुट्टा सिधा हुँदै आउँछ, टाउको सिधा हुँदै आउँछ, हँसिलो हुँदै आउँछ भने मान्छे हँसिलो हुँदै आउँछ क्या, पोल्दै गयो फलानी सानो बच्चा भन्छ, भनौँ न सानो हुँदै आउँछ, त्यो यस्तो राम्रोसँग त्यो हात उसको खुल्छ, कडक्क यसो भएकोमा बिस्तारै यस्तो हुँदै खुल्दै आएर आफ्नो नर्मलमा आउँछ क्या।
सब बिस्तारै खुल्दै जान्छ, खुट्टा सिधा हुँदै जान्छ। अनि बल्ल
त्यो चाहिँ उसको आत्माले शान्ति पायो, मुक्ति पायो। त्यही भएर त्यस्तो कुरामा विश्वास लाग्छ। व्यवहारिक कसैलाई पनि नछोडौँ। एक दिन अब हामी उता चितवनबाट आउने बित्तिकै हामी आउने बित्तिकै पर्सिको दिन, पर्सिदेखि पर्सिको दिन हामी 5-6वटा जम्मा भइसकेको छ लासहरू।
अब एक दिन जानुपर्छ पशुपतिमा।
त्यो लासलाई लगेर टिचिङमा छ अनि केएमसीमा छ, त्यो लासहरू लिएर गएर हामी सद्गत गर्छौँ पशुपतिमा।
कुन ठाउँमा दाइ?
पशुपतिमा हामी मलामी बस्ने, योपालि त मलामी पनि धेरै छन्।
मिनराज
योपालि त मुना
हो,
हामी त मलामी मात्रै हो दाइ,
दिदी, शर्मिला दिदी, भूमिका, पवित्रा, अनि त्यसपछि अब सपना, म, हामी दागबत्ती दिन्छौँ होइन। पवित्रा त 6 वर्षदेखि त्यो गर्दै आएको, अरू धेरैजना हुन्छौँ। अब भोलि उहाँहरूले पनि अरू हामी सोल्टी दाई आउनुहुन्छ, भूमिकाले अर्को साथी बोलाउँछिन्। भनेपछि त अब त व्यवहारिकको पनि मलामी हुने भयो क्या। मलामी दुईजना मात्रै मलामी हुन्थ्यौँ हामी, पवित्रा भएको बेला पवित्रा म मात्रै मलामी, सपना भयो भने पछिल्लो समयमा त म सपना मात्रै मलामी क्या। ऊ दागबत्ती दिने हामी दुईजना लास पनि हामी आफै पोल्ने होइन।
देखिरहेको छु दाइ।
पशुपतिमा अरूहरूको आफन्त टन्नै हुन्छन्, तर त्यो बेवारिसीको कोही हुँदैन नि त।
अनि अरू मान्छेहरूमा सलामी दिएर मलामी दिएर आएर मान्छे त्यत्तिकै डल्नुहुन्छ, तर व्यवहारिसीको पनि कोही पनि छैन। त्यो पनि मान्छे, त्यो पनि मान्छे, उसको सयौँजना मलामी छन्, सलामी दिइरहेछ, तर व्यवहारिसीको चाहिँ मलामी छन् दुईजना मात्रै, जम्मा दुईजना मात्रै मलामी। अनि त्यो मान्छेमा कति भरत, कति भिन्नता हुन्छ। त्यो पनि मान्छे नेपालको नागरिक हो, त्यो पनि मान्छे नेपालको नागरिक हो। त्यसले पनि कुनै पार्टीकै कुरा गर्ने हो भने त्यसले पनि कुनै पार्टीमा भोट हालेको थियो होला, त्यसले पनि कुनै पार्टीमा भोट हालेको थियो, कसैको छोरा नाति हो। तर एउटा नागरिक अनागरिक भएर मर्नु परेको छ, अर्को नागरिक ससम्मान सद्गत पाइरहेछ। भनेपछि यो कति भेदभाव छ। त्यही भएर व्यवहारिकले पनि भेदभाव नगरौँ। व्यवहारिक लास, व्यवहारिक मान्छे, बेसहारा बेघर भएका मान्छे पनि बाध्यताले, व्यवस्थाले, कर्मले त्यस्तो भएको हो। त्यही भएर व्यवहारिसी हुनु कुनै अपराध होइन, व्यवहारिसी बन्नु भनेको कुनै पाप होइन, व्यवहारिसी बन्नु भनेको कुनै देवी देवताको श्राप पनि होइन, पूर्वजन्मको पाप पनि होइन, कुनै अपराध पनि होइन।
उसको कुनै बाध्यता थियो होला
बाध्यता कुनै केही समय परिस्थितिलाई सडकमा लिएर आयो होइन, तर त्यसको चाहिँ हामी बन्न सकौँ।
सडकमा दाइ। हिजो 5 तलाको होइन, ऊ 5 तलाको घर हुने मान्छे पनि आज आएर लावारिसी र बेवारिसी भएर बसेकै छन् दाइ, छैन?
भएको छन्, कति छन्, कति छन्, कति हामी भेट्छौँ त्यस्तो व्यक्तिहरू।
किन मान्छेलाई किन माथि पुग्नको लागि टाइम लाग्छ नै होइन, तर तल झर्नको लागि लाग्दैन, भाँसिन टाइम लाग्दैन क्या।
भाँसिन लाग्दैन, लाग्दैन।
हो,
कतिखेर के हुन्छ भने यो समयको खेल हो, कति के हुन्छ भने
हो,
मान्छे कुन बेला कहाँ गएर
थाहा छैन। कसैलाई पनि छिछि थुचु दूर दूर गर्दै नगर्नु कि, यति मात्रै भन्छु।
हो, मान्छे कुन बेला कहाँ गएर कस्तो अवस्थामा बेवारिसे बन्छ भनेर कसैलाई पनि थाहा हुँदैन।
एउटा दिदी
त्यसैले हाम्रो संस्थाको नारा
भोलि न हामी नै भन्न सक्छौँ कि
हो,
नै छ, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ,यी बेवारिसे भनिएकाहरूको अब हामी हुनुपर्छ भनेर।
कसले भन्न सकिन्छ? समयको खेल हो, भगवानको लीला समयको खेल हो यो।
हामीले भनौँ न एकजना यहाँ के अरे कुमुन्डलको आमा हुनुहुन्थ्यो, 80-84 वर्षको आमा मृत्यु भयो। बोटनीको डाक्टर हुने, होइन, नेपालको पहिलो बोटनी भने त्यो वनस्पति विज्ञानको डाक्टर उनी, राम्रै डाक्टर उनी होइन। 4 तलाको घर यहाँ कुमुन्डलमा रहेछ उनकै नाउँमा होइन, सबै थिए। तर ती मान्छे, ती आमा पहिलो डाक्टर, त्यत्रो पढेको डाक्टर होइन, उनी बेवारिसे बागमती हामीले दिनु पऱ्यो फर्स्टमा राति होइन, त्यस्तो अवस्थामा कोही छैन। उसलाई कहिले जीवनमा लागेको थियो होला नेपालको टप बोटनीको डाक्टर महेन्द्र वीरेन्द्र राजा भएको बेलामा उसले टकमा गोर्खा दक्षिण बाबु पाएको मान्छे म कहिले बेवारिसे हुन्छ जस्तो लागेको थियो होला। समयले कहाँ पुऱ्यायो होइन। फेरि बेवारिसे कुहियो लास किन त्यो यो भन्दा अघिल्लो पटकको लकडाउनमा त्यो सबै सुन्ने सान्ने भएको बेला हामीले पशुपतिमा गएर सपोर्ट गऱ्यौँ। तर त्यो लासको सपोर्ट गर्ने बेला सगरमाथा टेलिभिजन आइपुगेछ, किनकि त्यो बेलामा पशुपतिमा पनि लकडाउनको कारणले गर्दाखेरि त्यहाँ पिपिई सेट भएन भनेर त्यहाँ घाटमा काम गर्ने दाईहरू हुनुहुन्छ अथवा घाटै बन्द गर्दा थियो क्या, लास लगेर पोल्न सकेन। भनेपछि त्यो बेलामा चाहिँ नि हामीले लगेर लास त्यहाँ राख्यौँ, दाउरा साउरा ल्याउँदै थिएँ। त्यो बेलामा चाहिँ अरू को को मलामी आएको मान्छेहरू पनि त्यहाँ रहेछन्, फोन गर्दैछ। सगरमाथा टेलिभिजन आएर मलाई भक्तपुरको डिएस साहबले चाहिँ बोलाएर भन्नुभयो, लास यसरी गराएछन् भन्नुभयो। त्यो पत्रकारलाई बोलाउनु न भनेर चाहिँ त्यो पत्रकारसँग कुरा भएको थियो। पत्रकारहरूले पनि कुनै कुनै विषयमा चाहिँ अलिकति बढी चाहिँ अझ के अरे अफवाह फैलाइदिन्छन्। अनि मैले अस्ति एउटा फेसबुकमा एउटा मेरो भिडियो हालेको थिएँ, लास हुन्छन्, मृत्यु हुन्छ, तर सबै लासलाई यो बेलामा कोरोना लागेर मरेको चाहिँ भनिदिनु हुँदैन, कोरोना लागेर मऱ्यो भनिदिनु हुँदैन। यहाँ रुगा आयो, कोरोना लागेर
पशुपतिमा हिजो दाइ लास पोल्ने ठाउँ हुँदैन थियो, अहिले यो कोरोनाको बेलामा गोरु खाली छ, हेर्नु जाउँ।
शर्मिला दिदी हो, आरती आउनु नमस्ते।
शर्मिला दिदी भर्खर अघिदेखि सम्झिँदै हुनुहुन्थ्यो।
ल
शर्मिला, हाम्रो शर्मिला वाइबा दिदी आइसक्नु भयो।
दिदी थाक्नुभयो,
तपाईँलाई एकदम सम्झिरहनु भएको छ यहाँ सबैजनाले, आज शर्मिला दिदीलाई देखेन भनेर।
दिदी एकदम थाक्नु भएको छ बिहानदेखि।
एकदमै।
अघिदेखि मैले भने शर्मिला दिदी विशेष कामले बाहिर जानु भएको छ भनेको थिएँ। ल अब ठ्याक्कै बिहान सबै सामान जुराइदिएर जुटाइदिएर जानुभएको दिदी, कुरा गर्दा गर्दै आइपुग्नु भएको छ शर्मिला दिदी है, थाक्नु भयो भन्नुभएको छ।
आइपुग्नु।
दाइ सानो मान्छे हुनुहुन्छ, यता बस्नुहुन्छ दाइ।
दिदी आज चाहिँ हामी अब चितवन जान्छौँ, म नानी पास ल्याइसकेको छ होइन, दिदी जिन्दाबाद है हामी।
हजुर साधनको अभाव हुन्छ क्या।
मिनराज जीसीजीले कमेन्ट समेटेर पढाउ भन्नुभएको रहेछ होइन।
ल आइसक्नु भयो, ल्याउनु भयो।
अब यति धेरै कमेन्टहरू छ, अब कतिको कमेन्ट पढ्नै भ्याइँदैन होइन, त्यति सरी भन्न चाहन्छु।
सबै कमेन्ट गर्नेहरूलाई thank you very much. ल सामान ल्याउनु भयो ओइ,
तर मिनराजजीले पवित्रजी काङ्ग्रेसको
ल सामान ल्याइदिनु भएको छ।
ल हाम्रो अब
ल आइपुग्यो। अब छैन हामी यही पुरेर बसिरहेको थियौँ है।
अब
अब चाहिँ प्याकिङ गरौँ।
ल
ल हात धुँ
चाहिँ हामी प्याकिङ गर्छौँ।
ल शर्मिला दिदी ठ्याक्क आइपुग्नु भएको छ, शर्मिला दिदी आइपुग्नु भएको छ।
सबैजनाले हात साथ धोएर चक्क लाएर
ल हाम्रो सोल्टी दाईहरू गएर हाम्रो श्याम भाइ गरेर ल्याइदिनु भयो। यो चाहिँ नि अब प्याकिङ गर्ने पास दाइ
पहिला यो राख्नु त तपाईँको यो पाँच फेरि बिर्सिएर मेरो बोझ यहाँ पर्यो नि।
मिनराजजी धेरै धेरै धन्यवाद, मैले झकझकाइरहेको छु है।
त्यति राखिदिनु ल।
मिनराज जीसी मिलनजी हुनुहुँदो रहेछ।
ल प्याक गरेर
ल अब खाना प्याक गर्ने बेला पनि भयो।
अब हामी खाना प्याक गर्छौँ।
छोरी म त सानो बस्छु नि त, छोरी बस्छ नि त बाबा, म सक्दिनँ।
ल शर्मिला दिदीलाई त बसिदिनु। आज तपाईँले धेरै थाक्नु भएको छ, आज दिदीले हामीलाई डाइरेक्सन दिनुहुन्छ हामी
यो
यसरी गर्नु पर्यो, तरकारी त्यहाँ राख्ने,
भात त आज एकदम कम हाल्ने,
आज कम हाल्नु
यसरी गर्ने,
धेरैजनालाई पुग्छ के?
यसरी गर्नु। तरकारी राख्नु पर्यो नि त, कहाँ राख्नु तरकारी?
यहाँ राख्नु
यता तरकारी होइन, तरकारी उता जान्छ, यहाँ राख्दै प्याकिङ गर्न यहाँ हुन्छ।
होइन, एकजना त्यहाँ हुन्छ, तरकारी यहाँबाट सँगै यताबाट हालिदिनु न, सजिलो हुन्छ कि।
उहाँ तरकारी उता
तरकारी भित्तामा हाल्ने हो के यसो गरौँ नि त, तरकारी यहाँबाट हालौँ, भात त्यहाँबाट राखौँ, अनि यहाँ माथि टेबलमा राखौँ।
सजिलो हुन्छ।
माथि राख्नु सजिलो हुन्छ कि।
होइन ऊ खोइ त, ऊ के अरे खोइ त, कार्टुन खोइ त।
पवित्रजी, काङ्ग्रेसको शीर्ष नेता कार्यकर्ताहरूलाई झकझक्याउनु पर्यो, साँच्चीकै झकझक्याउनुहुन्छ। बाँकी सबैले साथ सहयोग र सम्मान समर्थन गर्दै
त्यो यहाँ
कहाँ
आर्थिक नैतिक भौतिक रूपमा सहयोग गरौँ।
भयो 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 भयो। हो त्यति हाल्नु भयो।
पखमै पख्नु भात अहिले
भाले निकै गर हो, अवश्य पनि सबैले सहयोग गरौँ,
खोइ त कहाँ अहिले त्यही त यहाँ भएन चाहिँ खानु
बस अहिले खाना पानी बनाउनु
सपोर्ट पनि गरौँ। Thank you very much Minraj
के खाने?
GC मिलनलाई। तपाईँहरूले पनि आफ्नो ठाउँबाट हौसला दिनुहोस्, हामीले पनि आफ्नो ठाउँबाट हौसला दिनुपर्छ।
घाँटी र ज्वरो आएको 120 डिग्री।
र अब खाना
120 डिग्री ज्वरो आयो,
के भन्छ सुजीले?
ओके,
पख्नु,
120 डिग्री भएर
यहाँ हामी
तरकारी हाल्नुपर्छ।
तरकारी हाल्नुपर्छ। 99 हो।
ए यो तरकारी सर यता लैजाउँ, तपाईँहरू अलिकति भित्र बस्नु, भाँडा जाने।
भिनाजु कता हिँड्नुभयो?
यहाँ राख्नु
किन आऊ भन्छ बाइक रहेछ त।
सर
सोल्टी आखा
तरकारी निकाल्नु।
सोल्टी र भूमिका खाने म त कोही न कोही।
निकाल्नु।
म लिफ्टमा आएर आएको नि हस्पिटलबाट।
किन?